नमस्कार साथीहरू, हार्दिक नमस्कार, स्वागत छ तपाईहरुलाई। साथीहरूको तयारी कस्तो चल्दैछ, के हुँदैछ भन्नुहोस् त। ल, राम्रो चल्दैछ हैन? सरलाई देखेपछि सन्चै हुन्छ, नत्र त गाह्रो हुन्छ भन्नुभएको छ। हो, हामीलाई पनि त्यस्तै हुन्छ हैन, तपाईहरुलाई देखेपछि मेरो पनि त्यही होला। ओके, सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। हो, स्वागत छ। ल, हामीले बढुवा कार्यक्षमताको आधारमा हुने बढुवाको कुरा गरेका छौँ। कार्यक्षमताको आधारमा हुने बढुवा है, कार्यक्षमताको आधारमा बढुवा कसरी हुन्छ त भन्ने सन्दर्भमा मैले साथीहरूलाई कुराकानी गरेको थिएँ। के भने त साथीहरूलाई भन्दा नोसैताका भनेर भने मैले, नोसैताका, नोसैताका है, नोसैताका भनेर भने नो भनेको नोकरीको ज्येष्ठता। हामी शिक्षक सेवा आयोग नियमावली 2057 पढिरहेका छौँ। यसमा जम्मा 55वटा नियमहरू छन्। शिक्षक सेवा आयोग नियमावलीमा 55वटा नियम छन्। नोकरीको ज्येष्ठता बापत 35 अङ्क, शैक्षिक योग्यताबाट 20 अङ्क, ता भनेको तालिम बापत 10 अङ्क र का समूह भनेर भनिन्छ कार्यक्षमता कार्य सम्पादन मूल्याङ्कन फारम, त्यसको लागि 35 अङ्क। हामीले यो तालिमसम्मको कुराकानी सकिसकेका थियौँ। कार्य सम्पादन मूल्याङ्कनको अलिकति बारेमा पढ्नुपर्नेछ। कार्य सम्पादन मूल्याङ्कनलाई छुट्याइएको अङ्क 35 मध्ये पनि 15 अङ्क चाहिँ सम्बन्धित विषयमा अध्यापन गरेको है, सम्बन्धित विषयमा अध्यापन गरेको अङ्क बापत छ हो। त्यसै गरी तपाईँले कार्यमूलक अनुसन्धान गर्नुहुन्छ, एक्सन रिसर्च गर्नुहुन्छ, त्यसको 5 अङ्क छ। विशेष जिम्मेवारी तपाईँलाई छ। विशेष जिम्मेवारी भनेको फेरि हेडमास्टरै बन्नुपर्ने रहेछ कि अथवा हेड टिचरै बन्नुपर्ने रहेछ कि भन्ने सोध्नु होला, त्यो होइन। तपाईँ कक्षा शिक्षक भए पनि त्यसको पनि अङ्क आउँछ, प्रत्येक वर्षको 1 अङ्कको दरले बढीमा 5 अङ्क। र 10 अङ्क चाहिँ के बापत आउँछ साथीहरू? कार्य सम्पादन मूल्याङ्कन फारम, त्यसमा चाहिँ सुपरिवेक्षकले दिने अङ्क। र साथीहरूको कुराकानी के हो? सबै सजिलो लाग्छ सर हजुरले पढाउँदा अनि पछि बिर्सिन्छ भन्छ। रिभिजन चाहिँ गर्नु पर्यो है साथीहरूले, रिभिजन चाहिँ गर्नु पर्यो। ल, होइन होइन, केही हुँदैन साथीहरू, कहिलेकाहीँ धेरै मिल्छ, कहिले थोरै मिल्छ, त्यो कुरामा नहुने है त। अब यो 10 अङ्कलाई पनि कसरी विभाजन गरिएको छ भन्दा 6 र 4 छ। 6 अङ्क चाहिँ सुपरिवेक्षकले दिने अङ्क, 4 अङ्क चाहिँ पुनरावलोकन समितिले दिने अङ्क है। 6 अङ्क र 4 अङ्कको कुराकानी छ। यो कुराकानी हो है। पढुवामा अङ्क कसरी विभाजन हुन्छ भन्दाखेरि नोसैताका भनेर भन्यौँ हामीले है, नोसैताका कार्यक्षमताको आधारमा हुने बढुवा। ल, कार्यक्षमताको आधारमा हुने बढुवा, यहाँसम्म क्लियर हुनुहुन्छ। नोकरीको ज्येष्ठतामा कसलाई बढी अङ्क दिइन्छ अरे साथीहरू? एक वर्ष थप गरेर अङ्क दिने कसलाई हो रे? ल भन्नुहोस् त। एक अङ्क थप, एक अङ्क थप के अरे एक वर्ष अङ्क थप गर्ने कसलाई हो? ल भन्नुहोस् त। अमदलाई। अमद भनेको को को हो त? अपाङ्गता भएका है, अनि दलित र महिलालाई के गरिन्छ? एक वर्षको अङ्क थप गरेर दिइन्छ भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो है त। बुझ्नु भएको छ साथीहरूले। विशेष जिम्मेवारी भनेको कक्षा शिक्षक, तपाईँ चाहिँ अतिरिक्त क्रियाकलाप संयोजक लगायतका हुनुहुन्छ नि, हो त्यो बाबत। अब कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ सुपरिवेक्षकले दिने अङ्क कति हो, अधिकतम अङ्क भनेर सोध्न सक्छ है। कार्य सम्पादनको आधारमा सुपरिवेक्षकले दिने अङ्क, जम्मा सुपरिवेक्षकले दिने अङ्क भनेको अधिकतम 6 अङ्क हो। सुपरिवेक्षकले दिने अङ्क, सुपरिवेक्षकले दिने अङ्क बढीमा कति अङ्क दिने व्यवस्था रहेको छ भने 6 अङ्क छ। अर्को हुन्छ साथीहरू पुनरावलोकन समिति। पुनरावलोकन समितिमा 3 जना सदस्य हुन्छन्, तिनीहरूले 4 अङ्क दिन्छन् है। पुनरावलोकन समिति र सुपरिवेक्षकले दिने अङ्क 6 र 4 10 अङ्क हुन्छ है त। ल, सुपरिवेक्षक को हुन्छ सर? मिठो मिठो क्वेसन सोध्नुहुन्छ साथीले। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्नका लागि सुपरिवेक्षक को हुन्छ सोध्न सक्ने विषयवस्तु यहाँनिर छ।
है त। को हुन्छ त्यसको बारेमा हेरौँ है। सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क 6 अङ्क, पुनरावलोकन समितिले दिने अङ्क कति हो? 4 अङ्क। र सुपरिवेक्षक को हुन्छ त? शिक्षकको सुपरिवेक्षक प्रधानाध्यापक हुन्छन् है। शिक्षकको को हुन्छन् सुपरिवेक्षक भन्दा? प्रधानाध्यापक हुन्छन्। शिक्षकको सुपरिवेक्षक को हुन्छ भनेर साथीहरूलाई सोध्न सक्छ। शिक्षकको कुनै विद्यालयको शिक्षकको सुपरिवेक्षक को हुन्छ? शिक्षकको सुपरिवेक्षक को रहने व्यवस्था छ भन्यो भने सुपरिवेक्षक चाहिँ सम्बन्धित विद्यालयको प्रधानाध्यापकले 4-6 अङ्क हाल्ने हो। सर हाम्रो विद्यालयमा त राहतको हेड सर हुनुहुन्छ, उहाँले पनि हाल्ने हो? होइन, उहाँले हाल्न पाउनुहुन्न है। उहाँले किन हाल्न पाउनुहुन्न? समान तहको यदि अस्थायी हुनुहुन्छ अथवा आफूभन्दा प्रभन्दा माथिल्लो श्रेणीको हुनुहुन्छ भने कसैको पनि नम्बर हाल्न पाउँदैन। आफूभन्दा तल्लो तह वा श्रेणीको मान्छे चाहिन्छ। सुपरिवेक्षक प्रधानाध्यापक, प्रधानाध्यापक। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गर्दा शिक्षकको सुपरिवेक्षक को रहने व्यवस्था छ भन्यो भने प्रधानाध्यापक। एउटा कुरा यो। अर्को कुरा पुनरावलोकन समिति 6 अङ्क कसले हाल्ने रहेछ साथीहरू? प्रधानाध्यापकले हाल्ने। अर्को हुन्छन् पुनरावलोकन समिति। पुनरावलोकन समिति भनेको 4 अङ्क हाल्ने मान्छे। यो चाहिँ 3 जना हुन्छन्, एकजना विद्यालयको हुन्छन् है, एकजना विद्यालयको हुन्छन्, एकजना पालिकाको हुन्छन्, एकजना इकाइको हुन्छन्। ओके, पुनरावलोकन समितिमा चाहिँ को को हुन्छन्? एकजना प्रधानाध्यापकै आफै हुन्छन्, प्रधानाध्यापक। अर्को को हुन्छन्? पालिकाको शिक्षा हेर्ने प्रमुख है। पालिकाको गाउँपालिका वा नगरपालिका भनेपछि बुझ्नुहुन्छ नि, पालिका भनेको पालिकाको शिक्षा हेर्ने प्रमुख, शिक्षा प्रमुख भनेर भन्छौँ हामीले, शिक्षा प्रमुख, बुझिरहनु भएको छ नि, शिक्षा प्रमुख। अर्को को हुन्छ भने अर्को चाहिँ इकाइ प्रमुख। इकाइ भनेको के हो? शिक्षा विकास तथा समन्वय इकाइ, जुन 1227 मा इकाइ भएको थियो नाम चाहिँ। ल, पुनरावलोकन समिति हो। तर सर हाम्रो त हेड सर राहत हुनुहुन्छ, करारको हुनुहुन्छ, मभन्दा मेरै लेभलको हुनुहुन्छ अथवा मभन्दा माथिल्लो के अरे तल्लो तहको हुनुहुन्छ भन्यो भने त्यस्तोको हकमा एउटा केस प्रधानाध्यापकको हकमा, प्रधानाध्यापकको को हुन्छ अथवा प्रसँग समान स्तरको, प्रसँग प्रसमानको भनौँ न होइन, प्रसमानको शिक्षकको अथवा प्रभन्दा माथिल्लो पनि कोही शिक्षक हुन सक्छन् नि, सक्दैन? र म जिम्मेवारी चाहिँ सम्हाल्दिनँ भनेर बसेका हुन सक्छन्। यस्ता शिक्षकहरूको चाहिँ सुपरिवेक्षकको रहने व्यवस्था छ भनेर सोध्यो भने सुपरिवेक्षक चाहिँ पालिकाको शिक्षा हेर्ने प्रमुख, गाउँपालिका भए गाउँपालिकाको, नगरपालिका भए नगरपालिकाको शिक्षा हेर्ने प्रमुख, शिक्षा प्रमुख सुपरिवेक्षक यो हुने भए है। गाउँ नगरपालिका गाउँपालिकाको शिक्षा हेर्ने प्रमुख चाहिँ सुपरिवेक्षक हुने भए पालिकामा जानु पर्छ। अर्को पुनरावलोकन समिति। अब प्र त बस्न पाएन, पुनरावलोकन समिति आफ्नै सुपरिवेक्षक अथवा आफ्नै पुनरावलोकन आफैले गर्न पाएन। त्यसो भएदेखि विद्यालय व्यवस्थापन समिति अध्यक्ष, विद्यालयको एउटा त चाहियो। त्यस्तोको केसमा चाहिँ विवस अध्यक्ष, ऊ त्यो पालिकाको शिक्षा प्रमुख, पालिकाको शिक्षा प्रमुख, इकाइ प्रमुख, प्र मात्रै चेन्ज हुन्छ, पालिकाको शिक्षा प्रमुख र इकाइ प्रमुख, यतिजना मिलेर कति अङ्क हाल्ने रहेछन्? 3 जना मिलेर 4 अङ्क हाल्ने, 3 जना मिलेर 4 अङ्क हाल्ने। ल अब साथीहरूको कुराकानी सुनौ। ल, निमावि द्वितीयले मावि तृतीयको सुपरिवेक्षक हुन पाउँदैन, पाउँदैन। तह र श्रेणी माथिल्लो भएपछि पाउँदै पाउँदैन साथीहरू। निमावि द्वितीयले मावि तृतीयको हाल्न पाउँदैन। मावि तृतीय भए पनि निमावि द्वितीय भन्दा ऊ दादै हो।
रात पनि हेड सर हुन्छ, हुन्छ साथीहरू, कहिलेकाहीँ हुन्छ, कोही पनि छैनन् भने हुन्छ। नेट आएन र स्क्रिनसट लिन्छु सर भन्नु हो। ओके। शिक्षक सेवा आयोग नियमावलीमा कार्यक्षमताको आधारमा हुने बढुवामा सुपरिवेक्षकले दिने अङ्क र पुनरावलोकन समितिले दिने अङ्क 6 र 4 रहेको छ। शिक्षकको सुपरिवेक्षक को रहन्छ भन्यो भने प्रधानाध्यापक, पुनरावलोकन समितिमा को हुन्छ भन्यो भने विद्यालयको एकजना, पालिकाको एकजना, इकाइको एकजना भनेर सम्झिने है। पालिकाको एकजना, विद्यालयको एकजना, इकाइको एकजना, तीनजना हुन्छन्। प्रधानाध्यापकको आफ्नो सुपरिवेक्षक आफैले गर्न पाउँदैन, प्रधानाध्यापकभन्दा माथिल्लो श्रेणीको पनि प्रले गर्न पाउँदैन, प्रसँगै लेभल एउटै लेभलको मान्छेको पनि सुपरिवेक्षण गर्न पाइँदैन। त्यसैले प्रको प्र समान तहको वा समान श्रेणीको र प्रभन्दा माथिल्लो मान्छे शिक्षकहरू छन् भने उनीहरूको सुपरिवेक्षण चाहिँ पालिकाको शिक्षा प्रमुखले गर्छन् है। पालिकाको शिक्षा प्रमुख टिचर हुँदा के गर्ने भन्नुभएको छ, अब त्यहाँको प्रमुख प्रशासकीय अधिकृतले गर्नुहुन्छ है। पालिकाको शिक्षा प्रमुख चाहिँ शिक्षक हुनुहुन्छ भने त्यहाँको प्रमुख प्रशासकीय अधिकृतबाट गराउनुपर्छ है। ओके, ल यो कुरा साथीहरूले, यो साथीहरूले कुरो बुझ्ने। अब शिक्षकले कार्य सम्पादन मूल्याङ्कन फारम कहाँ बुझाउनु पर्छ, कहिले बुझाउनु पर्छ भनेर सोध्न सक्छ। शिक्षकले शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारम भरेर विद्यालयमा दर्ता गरेर प्रधानाध्यापकलाई बुझाउनु पर्छ है। अब कहाँ बुझाउनु पर्छ, कस्तो हुन्छ सर कार्य सम्पादन मूल्याङ्कन फारम, प्रत्येक वर्ष कहिले भर्नु पर्दछ भनेर साथीहरूलाई सोध्न सक्छ है त। कार्य सम्पादन मूल्याङ्कन कति कति अङ्क हाल्ने रहेछ, 6 र 4 अङ्क हाल्ने रहेछ। पुनरावलोकन समितिमा प्र अ हुन्छन् सर माथिल्लो टिचरको? हुँदैनन्। अब का समूह कार्य सम्पादन मूल्याङ्कन फारम भन्यो नि होइन, कार्य सम्पादन मूल्याङ्कन फारम जसलाई हामीले सर्टकटमा का समूह भनेर भन्यौँ हो। कार्य सम्पादन मूल्याङ्कन फारमको सम्बन्धमा साथीहरूलाई मैले कुराकानी गर्छु। ल अब सोध्न सक्छ कार्य सम्पादन मूल्याङ्कन फारम कहिले भर्ने भनेर। कहिले भर्ने भन्यो भने प्रत्येक वर्षको शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र, 30 दिनभित्र भर्ने, 30 दिनभित्र भर्ने। दर्ता कहाँ गर्ने भनेर सोध्न सक्छ। दर्ता कहाँ गर्ने? विद्यालयमा। दर्ता कार्य सम्पादन मूल्याङ्कन फारम कहाँ दर्ता हुन्छ भनेर विद्यालयमा हुन्छ। ल कसलाई बुझाउने भनेर सोध्न सक्छ। कार्य सम्पादन मूल्याङ्कन फारम कसलाई बुझाउने भनेर सोध्यो भने प्रधानाध्यापकलाई बुझाउने। विद्यालयमा दर्ता गरी प्रधानाध्यापकलाई बुझाउने शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र है त। ल है, ओके। अब प्रले कहाँ बुझाउँछन् त है, प्रले कहाँ बुझाउने? ओके, कार्य सम्पादन मूल्याङ्कन फारम प्राप्त भइसक्यो वैशाखको 30 गतेभित्र होइन, शैक्षिक सत्र सुरु भएको भनेको वैशाखको 30 हुन्छ नि त है। वैशाखको 30 गतेभित्र अब यो कार्य सम्पादन मूल्याङ्कन विद्यालयमा दर्ता हुन्छ। दर्ता भइसके पछाडि प्र आफै सुपरिवेक्षक भए, आफै सुपरिवेक्षक भए एउटा केस हुन्छ है। दुई प्रति भर्ने साथीहरू, भर्न चाहिँ यो है। ल आफै सुपरिवेक्षक भए 15 दिनभित्र कहाँ बुझाउनु पर्छ? इकाइमा बुझाए हुन्छ। प्रधानाध्यापक आफू सुपरिवेक्षक भएन भने 7 दिनभित्र सुपरिवेक्षक कहाँ पठाउनु पर्छ? अब प्रले कहाँ बुझाउने भनेर क्वेसन सोध्यो। प्रले कहाँ बुझाउने? अब प्र भट्टमा बुझाएको नि त यहाँ होइन, प्रधानाध्यापकलाई बुझाएको छ नि त कासमा। प्रले कहाँ बुझाउने भनेर सोध्यो भने दुईवटा केस, एउटा के आफू सुपरिवेक्षक भएमा, आफै सुपरिवेक्षक भएमा एउटा केस, आफू सुपरिवेक्षक आफूले 6 नम्बर हाल्न पाउने भए, आफै सुपरिवेक्षक भएमा 15 दिनभित्र इकाइमा पठाउने, इकाइमा पठाउने, 15 दिनभित्र इकाइमा पठाए पुग्छ। अर्को, आफै सुपरिवेक्षक नभए, अब आफूले अङ्क हाल्न पाइएन, आफू समानको शिक्षकहरू छन्, आफूभन्दा सिनियर शिक्षकहरू छन् भने आफूले अङ्क हाल्न पाइँदैन, आफै सुपरिवेक्षक नभएमा 7 दिनभित्र बुझाउनु पर्छ। 7 दिनभित्र कहाँ बुझाउने? पालिकामा बुझाउने, किनभने पालिकाको शिक्षा प्रमुख सुपरिवेक्षक हुने हो नि त। 7 दिनभित्र सम्झनुहोस्, 7 दिनभित्र सुपरिवेक्षक कहाँ बुझाउने? सुपरिवेक्षक को हुन्छ? पालिकाको प्रमुख, शिक्षा प्रमुख। 7 दिनभित्र सुपरिवेक्षक समक्ष बुझाउने, समक्ष पठाउने, समक्ष पठाउने, यति कुरा भन्ने है। आफै सुपरिवेक्षक नभएमा 7 दिनभित्र सुपरिवेक्षक समक्ष पठाउने। ल, यो चाहिँ यसलाई भन्छन् कार्य सम्पादन मूल्याङ्कन। 4 दिन कान्छी नियुक्ति प्र भएमा 4 दिन ज्येष्ठ भए प्र सुपरिवेक्षक हुन पाउँछ भन्नुभयो साथीहरूले। त्यो सिनियर होइन, तह र श्रेणी कस्तो छ भन्ने कुराले प्रभाव पार्छ। नियुक्ति होइन साथीहरू, तह र श्रेणी एउटै छ भने त्यसैलाई सिनियर र जुनियर हेर्ने हो। 4 दिन कान्छो 4 दिन जेठो भनेर हेर्नुभन्दा पनि तह र श्रेणी कुन तहको छ, प्राथमिक द्वितीयकै छ, आफू पनि प्राथमिक द्वितीयकै हो भने जति कान्छी हाजिरी भए पनि पाइँदैन। ओके, ल कुरो बुझ्नुभयो साथीहरूले? सोध्न सक्छ कार्य सम्पादन मूल्याङ्कन फारम कहिले भर्ने, कहिले भर्ने? शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र। दर्ता कहाँ गर्ने? विद्यालयमा। कसलाई बुझाउने? प्रलाई। प्रले अब कहाँ बुझाउने? कि पालिकामा बुझाउने कि इकाइमा बुझाउने? पालिकामा बुझाउनु पर्ने कहिले? 7 दिनभित्र। कि आफू सुपरिवेक्षक भएन भने। कस्तोको सुपरिवेक्षक भइन पाइँदैन? आफ्नै सुपरिवेक्षक आफै हुन पाइँदैन। एउटा कुरो, आफ्नै सुपरिवेक्षक आफू हुन पाइँदैन। आफूसँगैको साथी, त्यो भनेको तह र श्रेणी एउटै भएको साथी, त्यस्तोको पनि सुपरिवेक्षक आफू बन्न पाइँदैन। एउटा आफूभन्दा माथिल्लो तह वा श्रेणी। हेर्नुहोस् यहाँ यस्तो हुन्छ, प्राथमिक तहको प्रथम भए पनि आफू प्राथमिक तहको प्रथम हो, अर्को निमाध्यमिक तहको तृतीय छ भने पनि यो तृतीयको दिन पाइँदैन, किनभने यहाँ तह बढी भयो, निमा तृतीय भयो नि त, त्यो पाइँदैन। किनभने आफू चाहिँ प्राथमिक फर्स्ट क्लास हो, प्राथमिक फर्स्ट क्लास भयो त माविको तलब खाएको हुन्छ, माध्यमिक तहको तृतीय श्रेणीको तलब खाएको हुन्छ, तैपनि निमा तृतीयलाई नम्बर हाल्न पाउँदैन, किनभने यो तह उसको ठुलो भयो। कुरो बुझ्नुभयो? तह ठुलो भएपछि यही सिनियर मान्छे हुन्छ। सिनियर मान्छे को हुन्छ? यो हुन्छ, सिनियर चाहिँ यो हुन्छ है त। तहले पनि सिनियर हुन्छ। एउटै तह छ भने श्रेणीले सिनियर हुन्छ, श्रेणीले। अनि तह फरक छ भने माथिल्लो तहको मान्छे सिनियर हुन्छ है त। ल, यो कुराकानी प्राथमिक प्रथम शिक्षकले निमा तृतीयको नम्बर हाल्न पाउँदैन भन्ने कुरो बुझ्नुभयो। अझ जस्तो निम्न माध्यमिक प्रथम छ भने पनि माध्यमिक तहको तृतीयको नम्बर हाल्न पाउँदैन, माध्यमिक तृतीयको हाल्न पाउँदैन, किनभने माध्यमिक त ठुलो भइहालेपछि यता तृतीय प्रथम भन्दा पनि यो तहले नै ठुलो भयो है त। ओके, यसलाई भन्छन्। र आफै सुपरिवेक्षक नभएमा 7 दिनभित्र पालिकामा पठाउने, पालिकामा सुपरिवेक्षक हुन्छन् शिक्षा प्रमुख। यदि आफू सुपरिवेक्षक भयो भने सुपरिवेक्षण गर्ने, नम्बर हाल्ने होइन, कति नम्बर हाल्ने साथीहरू? 6 अङ्क हाल्ने अनि पठाइदिने। कहाँ पठाउने? इकाइमा पठाउने है त, इकाइमा पठाउने। साथीहरूले यो कुरो पनि बुझ्नु पर्यो। ल है त, साथीहरूले कुराकानी यो बुझ्नु पर्यो। ल, उजुरी पनि गर्न पाइन्छ हैन, इकाइमा उजुरी गरेर के अरे नम्बर हेर्न पाइन्छ र अनि शिक्षा विकास निर्देशनालयमा उजुरी गर्न पनि पाइन्छ, त्यस्तो व्यवस्था पनि छ है त। यदि नम्बर हाल्दा चित्त बुझेन भने अनि निर्देशकले बोलाएर ल हालिदिनु नि त मिलाएर भनिदिन सक्छन् है। यो खण्ड घ भनेको छ साथीहरू, यो 6 र 4 अङ्क चाहिँ गोप्य रूपमा भर्नुपर्छ भनेको छ है साथीहरू, बुझ्नु होला। कार्य सम्पादन मूल्याङ्कन फारमको कुन खण्ड गोप्य रूपमा भर्नुपर्छ भनेर सोध्न सक्छ। ल साथीहरूको कुराकानी के हो ल? शैक्षिक अनुसन्धानको नम्बर कति हो? 5 अङ्क। पालिका प्रमुख भन्नु र स्थानीय तह शिक्षा प्रमुख होइन, होइन पालिकाको शिक्षा हेर्ने प्रमुख भनेको छु नि मैले। निमावि थर्ड क्लासले प्रावि फर्स्ट क्लास टिचरलाई नम्बर हाल्न मिल्छ कि मिल्दैन? निमावि थर्ड क्लासले प्रावि फर्स्ट क्लासलाई नम्बर हाल्न मिल्छ, किनभने तहले सिनियर भयो है, तह सिनियर भयो साथीहरू। सिट्रोल भनेको के हो? शिक्षकहरूको वैयक्तिक विवरण फारम हुन्छ जसलाई सिट्रोल भनिन्छ है। प्रत्येक स्थायी कर्मचारीहरूको के भएको हुन्छ? सिट्रोल कायम भएको हुन्छ हैन। त्यसलाई के भन्छ? रोल नम्बर जस्तै हो साथीहरू है। हामी थाहै भए पछाडि निजामती कर्मचारीहरूले निजामती किताबखानामा गएर सिट्रोल प्रमाणित गर्छन् भने शिक्षकहरूले अहिले राष्ट्रिय किताबखाना शिक्षक ताचल काठमाडौँमा गएर आफ्नो सिट्रोल नम्बर, रोल नम्बर भनौँ न एउटा होइन, सबै विवरण त्यहाँ हुन्छ, त्यसलाई सिट्रोल भनेर भनिन्छ। हाम्रो रोल नम्बर जस्तै हो साथीहरू, त्यहाँ जसले अगाडि दर्ता गर्छ उसैको रोल भन्छ है। ओके, स्वयंसेवक शिक्षकको बारेमा भन्नुभएको छ, प्रदेशले खुलाएको भन्नुभयो होला होइन। ल है त, ल यो कुराकानी हो। अब बढुवा भएको मान्छेको बढुवा सिफारिस उपरको उजुरी होइन, उजुरी बढुवा सिफारिस उपरको उजुरी सोध्न सक्छ। उजुरी कति दिनभित्र दिन पाइन्छ भनेर है। उजुरी सर यो आफै बुझाउनु पर्छ भन्नुहुन्छ, विद्यालयमा आफैले बुझाउने हो है, विद्यालयमा आफै बुझाउने अनि विद्यालयको प्रधानाध्यापकले लगेर बुझाउने है त। ल पढ्नु है, त्यो साथीहरू के के भन्नुहुन्छ। प्रावि प्रथमको पनि के को लागि दिनुपर्छ र सर भन्नुभएको छ। कार्य सम्पादन मूल्याङ्कन फारम भनेको बढुवाका लागि मात्रै होइन, यो एउटा नियमित प्रक्रिया हो है, एउटा नियमित प्रक्रिया हो। कार्य सम्पादन मूल्याङ्कन भनेको बढुवाका लागि मात्रै भर्ने होइन। ल बढुवा सिफारिस भए पछाडि बढुवा सिफारिस उप उजुरी। अब शिक्षक सेवा आयोगले बढुवाको नामावली प्रकाशन गर्छ। सबैभन्दा न्यूनतम अङ्क आउनेको नाम, त्यसको कति अङ्क आयो भनेर खुलाएको पनि हुन्छ है। बढुवा सिफारिस उपरको उजुरी अब सोध्न सक्छ, बढुवा नामावलीको सूची प्रकाशन भएको मितिले यदि बढुवा निर्णय उप होइन उजुरी दिन चाहेमा नामावली प्रकाशन भएको मितिले कति दिनभित्र उजुरी दिन सकिनेछ भनेर सोध्यो भने उजुरी दिने, उजुरीको सन्दर्भमा है, बढुवा सिफारिस उप उजुरीको सम्बन्धमा उजुरी कहाँ दिने भनेर सोध्न सक्छ। यदि चित्त नबुझेमा मात्रै दिने हो यो। बढुवा भए मान्छेहरू, आफूभन्दा जुनियर मान्छे, शैक्षिक योग्यता नभएका मान्छे पनि बढुवा भए होइन, भयो भने बढुवा उप उजुरी दिने। कहाँ दिने? आयोग, शिक्षक सेवा आयोगमा उजुरी दिने, शिक्षक सेवा आयोगमा उजुरी दिने। कहिले दिने भन्न सक्छ। यदि बढुवा नतिजा उप चित्त नबुझेमा कहिले कहाँ उजुरी दिन सकिनेछ भनेर सोध्न सक्छ। कहिले दिने? सूचना प्रकाशित भएको मितिले 30 दिन 35 दिनभित्र। नामावली प्रकाशन भन्छन् क्या त्यसलाई, नामावली प्रकाशन। नामावली प्रकाशन भएको मितिले 35 दिनभित्र है, 35 दिनभित्र, 35 दिनभित्र कहाँ उजुरी दिने? शिक्षक सेवा आयोगमा उजुरी दिने। ओके, 35 दिनभित्र स्पष्ट आधार, मभन्दा यो जुनियर छ, यसले चाहिँ पास गर्यो अथवा यो चाहिँ बढुवा भयो, मेरो नाम निस्केन भनेर चाहिँ उजुरी हाल्ने। अब उजुरी गर्ने म्याद समाप्त भयो, 35 दिन सकियो, सकिएपछि आयोगले निर्णय दिनु पर्यो नि, हो, पुनरावलोकन गर्नुपर्छ।
पुनरावलोकन भनेर भनिन्छ। यो पुनरावलोकन भनेको के हो? थाहा साथीहरूलाई पुनरावलोकन भनेको अब निर्णय गरिसकेको छ, अब निर्णय गरेपछि त त्यो चाहिँ हो कि होइन, उजुरी हाल्यो मान्छेले, उजुरी हालेन भने त ठिकै छ, पुनरावलोकन है। हामीले चाहिँ निर्णय गऱ्यौँ, अब चाहिँ पुनरावलोकन गर्ने चाहिँ कति दिनभित्र त? 90 दिनभित्र है, म्याद सकिएको 90 दिनभित्र, 90 म्याद सकिएको, उजुरी गर्ने म्याद सकिएको 90 दिनभित्र, उजुरी गर्ने म्याद सकिएको 90 दिनभित्र, सामान्यतया 90 दिनभित्र, 90 दिनभित्र के गरिसक्नुपर्छ? निर्णय दिइसक्नुपर्छ। पुनरावलोकन गर्ने, यदि अब यथावत रहेको भयो भने यथावत रहेको भनेर निकालिदिनुपर्छ है। आयोग समक्ष स्पष्ट आधार र प्रमाणहरू उल्लेख गरेर उजुरी दिन सक्ने। उजुरी अब आयोगले चाहिँ निर्देशनालयमा उजुरी दिनु भनेर तोकिदिएको हुन्छ, तोक्न चाहिँ है यसरी तोकिदिएको हुन्छ। अब हेर्नुहोस्, उजुरी गर्ने म्याद समाप्त सकिएको 90 दिनभित्र के गर्न सक्नु पर्यो? पुनरावलोकन गरेर निर्णय दिनुपर्छ। अब यदि संशोधन भयो हैन, संशोधन भयो भने संशोधन सहितको नतिजा पनि निकाल्नुपर्छ। तर कहिलेकाहीँ के हुन्छ, उजुरी त हाल्यो तर झुटा रहेछ, होइन पो रहेछ हैन। झुट्ठा ठहरिएमा के हुन्छ? उजुरी झुट्ठा ठहरिएमा, उजुरी के भयो साथीहरू? झुटो ठहरियो, झुटो ठहरिएमा, उजुरी झुटो ठहरिएमा के हुन्छ? अब उजुरी त हालियो हैन, झुट्टा भन्छन् हैन, झुट्टा ठहरिएमा भनेको उजुरी हालेको चाहिँ कुरो होइन रहेछ, त्यो चाहिँ होइन रहेछ भने पहिलो पटकको उजुरी भए 2 अङ्क कट्टा हुन्छ, दोस्रो पटक उजुरी हालेको भए उसले जति पाउनु पर्ने हो। झुटो भनेको कस्तो हो? म बढुवा हुनुपर्ने अर्कै, राम बढुवा हुनुपर्ने श्याम बढुवा भयो। अब मान्छेलाई त के हुन्छ त भन्दा अर्काको रिस धेरै हुन्छ, आफूले गर्न नसकेको भन्दा पनि अर्काले गरेकोमा रिस हुन्छ। यो मान्छे श्याम बढुवा भयो, रामलाई रिस उठ्यो, के भन्छ राम? यो मभन्दा जुनियर पनि हो, नोसै ताकाबाट नम्बर आउने हो नि त, नोसै ताका, नोसै ताका भन्ने छ नि नम्बर होइन, आउने आधार त यही हो। यसको नोकरीको जेठो पनि मभन्दा यो सिनियर जुनियर हो, शैक्षिक योग्यता पनि यसले ब्याचलर पास गरेकै छैन, तालिम पनि लिएकै छैन, यसको कहाँसम्म त के नम्बर दियो होला र भनेर मैले यसलाई उजुरी हालेँ। एकजना चाहिएको थियो, एकजनामा श्याम बढुवा भयो भने मैले उजुरी हालेँ भने अब के भयो त? होइन, श्यामले त लुकी लुकी शैक्षिक योग्यता पनि बढाएको रहेछ, तालिम पनि बढाएको रहेछ, उसको त योग्यता रहेछ, साँच्चीकै मभन्दा त यो सिनियरै रहेछ, यो बढुवा हुनुपर्ने भएकै रहेछ। अब मेरो कुरो त झुटो भयो नि, रङ भयो नि, आरोप के भयो? मिथ्या भयो नि। अनि यो आरोप त के भयो? झुटो भयो, त्यसैलाई झुटो भनेको होइन। मैले लगाएको आरोप के रहेछ? सत्य होइन रहेछ, असत्य रहेछ, त्यसलाई भन्छन् झुटो। झुटो भए पछाडि अब मेरो अङ्क त यसलाई त कारवाही हुनु पर्यो। किन त? रामलाई कारवाही हुन्छ। किन कारवाही हुन्छ त भन्दा अर्कालाई आरोप लाग्यो नि। हेर्नु, हाम्रो नियमावलीमा शिक्षक सेवा आयोगले लेखेको छ, शिक्षक सेवा आयोगले अब आफ्नो कहाँ गर्ने भनेर तोकिदिन सक्छ हो। उजुरी पहिलो पटक भए 2 अङ्क कट्टा, उसले आउनुपर्ने अङ्क यो हो नि त, उसको 900 ताकाबाट त अङ्क आइरहेको हुन्छ वार्षेनी। पहिलो पटक भए 2 अङ्क कट्टा, 2 अङ्क, र दोस्रो पटक भए त्यहाँबाट तर्सिन्छ, यहाँभन्दा व्यस्तै छैन। दोस्रो पटक भए 3 अङ्क कट्टा गरिन्छ, 3 अङ्क कट्टा गरिन्छ र शिक्षा विकास तथा समन्वय एकाइलाई जानकारी गराइन्छ यसको नम्बर काट्नु है भनेर। कुन नम्बर काटिन्छ? यहाँ आउने नम्बर उसको, यहाँ त नम्बर आइरहेको हुन्छ नि, 900 ताकामा नम्बर आउँछ, त्यही नम्बरबाट उसको अङ्क काटिन्छ। अङ्क काटिने ढरी के अरे उजुरी झुट्ठा ठहरिएमा अङ्क काटिने भनेर लेख्नु त। पहिलो पटकको उजुरी भए 2 अङ्क कट्टा, दोस्रो पटकको उजुरी भए 3 अङ्क कट्टा। लेख्नु भएन र? ल।
यो कुराकानी हो। सर उजुरी सही भएमा के हुन्छ? गुड। उजुरी सही भएमा अर्कैको नाम निस्किन्छ, अर्कैको नाम निस्किन्छ है, उसको खारेज भयो, नाम अर्कैको निस्किन्छ, जाहिर के अरे बढुवा उही हुन्छ, अर्कै मान्छे हुन्छ। नो सही ताकाको बारेमा कति कति पाउने हो? नो भनेको नोकरीको ज्येष्ठता 35 अङ्क, उजुरी गर्नेको काट्ने हो साथी, उजुरी गर्ने जो हो उसैको काट्ने हो। नो भनेको नोकरीको ज्येष्ठता 35 अङ्क, शैक्षिक नो सही शैक्षिक योग्यता 20 अङ्क है। 36औं दिनबाट उसको बढुवा के अरे ज्येष्ठता कायम हुने गरी नियुक्ति दिइन्छ। यिनीहरूलाई 35 दिनसम्म वेटमा राखिन्छ होइन, प्रतीक्षा सूची भन्छन् त्यसलाई। अनि 36औं दिनमा यदि उजुरी परेन भने नियुक्ति पायो होइन, नत्र फेरि कुरिरहनु पर्यो 90 दिनसम्म। हो, अर्को पटकको लागि काट्ने साथीहरू, अर्को पटक उसको अङ्क आउँदा यदि उजुरी हालेको थियो थिएन उसले, एकचोटि उजुरी हालेको छ भने 2 अङ्क काटिन्छ, अर्कोचोटि पनि उजुरी हालेको छ भने 3 अङ्क काटिन्छ है त। शिक्षकले 15 दिनभित्र हाजिर नभए हट्छ भनेको छ, कुनै फेरि 30 दिन भनेको छ। म त अलमल्ल परे सर। ओके, अलमल्ल नहुनु, यता हेर्नु। शिक्षकले हाजिरी हुनुपर्ने कर्तव्य 15 दिनभित्र हो। ऊ 30 दिनभित्र हाजिरी नभएमा पनि केही फरक पर्दैन, दायित्व उसको हो। शिक्षकले हाजिरी हुनुपर्ने कुरो चाहिँ 15 दिनभित्र हो, तर कहिलेकाहीँ 15 दिनभित्र नहुन पनि सक्छ। दायित्व चाहिँ हो। हामीलाई 10 बजेदेखि 4 बजेसम्म बस्नु नै भनेको छ। कहिलेकाहीँ हामी 10 बजे होइन 10:15 बजे पनि जान्छौँ नि, केही फरक पर्दैन नि, पर्छ? पर्दैन। तर वैकल्पिक उम्मेदवारले नियुक्ति पाउने केसमा चाहिँ यो शिक्षक सेवा आयोग नियमावली र शिक्षा नियमावली बिचको चाहिँ विवाद हो। हेर्नुहोस्, वैकल्पिक उम्मेदवारले चान्स पाउने केसमा चाहिँ नियुक्ति बुझेको 30 दिनभित्र हाजिर नभएमा वैकल्पिक उम्मेदवारले चान्स पाउँछ। नियुक्ति बुझेको अथवा नियुक्त भएको 30 दिनभित्र हो, 30 दिनभित्र पनि हाजिरी भएन भने चाहिँ के भयो? जाहिर गयो। कुरो बुझ्नु होला, हाजिरी हुनुपर्ने कर्तव्य चाहिँ 15 दिनभित्र हो, तर 16 दिन हाजिर भए पनि केही फरक पर्दैन, 17औं दिनमा हाजिर भए पनि केही फरक पर्दैन। तर वैकल्पिक उम्मेदवारले चान्स कति बेला पाउँछ? जब ऊ 30 दिनसम्म पनि हाजिर हुँदैन तब वैकल्पिकले चान्स पाउँछ। यति कुराकानी हो है। ल ओके, सङ्गीताजीको कुरो मैले भनिसकेँ त, निर्देशनालयको कि शिक्षक सेवा आयोगमा भन्नुभएको थियो, अघि सुन्नु भएन? शिक्षक सेवा आयोगमा भनेर हाम्रो नियमावलीमा लेखिएको छ, तर नि शिक्षक सेवा आयोगले तोकिदिन सक्छ एउटा निवेदन दिने ठाउँ, निवेदन दिने ठाउँ त निर्देशनालय तोकिदिन सक्छ नि त। ता भनेको तालिम है त। ओके, बढुवा सिफारिस उप उजुरीको कुरो यही हो। अब बढुवा कहिले कहिले हुन्छ सर हैन? अब 35 दिनसम्म प्रतीक्षा सूचीमा राखिन्छ। यदि उजुरी नपरेमा 36औं दिनदेखि ज्येष्ठता कायम हुने गरी नियुक्ति दिइन्छ। बढुवा नियुक्ति कहिले दिइन्छ भन्नुभएको थियो नि, कति दिनसम्म? एउटा सोध्न सक्ने कुरो हो प्रतीक्षा सूची। प्रतीक्षा सूची भनेको के होला सर भन्नुहुन्छ, यसलाई भन्छन् वेटिङ लिस्ट। वेट गर्नु है, 35 दिनसम्म कसैले उजुरी हाल्लान्, उजुर बाजुर गर्लान्, 35 दिनसम्म के गर्नु पर्यो? वेटमा बस्नु पर्यो। एक नम्बर वैकल्पिकले हाजिरी नभए दुई नम्बरले कति दिनभित्र पाउँछ भन्नुभएको छ। उसले सूचना निकाल्छ यति दिनभित्र आउनु भनेर, अनि उसले पनि निवेदन दिनु पर्यो, दस्तखत गर्नु पर्यो, म यस्तो कारणले छोडिदिएँ भनेर, अनि मात्रै पाउँछ अर्कोले, त्यसै नत्र पाउँदैन है। ल, प्रतीक्षा सूची कति कति दिनसम्म प्रतीक्षा सूचीमा राखिन्छ भने 30 दिन 35 दिनसम्म प्रतीक्षा सूचीमा राखिन्छ। किनभने 35 दिनसम्म त उजुरी हाल्ने म्याद छ। यदि उजुरी नपरेमा 36औं दिनदेखि नियुक्ति त्यही जो जो मान्छेहरूको नाम निस्किया छ नियुक्ति 36औं दिनदेखि ज्येष्ठता कायम हुने गरी दिइन्छ।
नाम निक्लिएको सिफारिस भएको 36औं दिनदेखि ज्येष्ठता कायम हुने गरी, ज्येष्ठता कायम भनेको त्यही मितिबाट लागू हुने गरी दिइन्छ, ज्येष्ठता कायम हुने गरी दिइन्छ। यदि उजुरी परेमा, कहिलेकाहीँ उजुरी पर्न सक्छ, उजुरी परेर अर्कैको नाम निस्क्यो है, ल यदि उजुरी पर्यो बढुवा उप बढुवा सिफारिस भएको मान्छेलाई उजुरी पर्यो, होइन यो त गडबड छ, हाम्रो नाम निस्किनु पर्ने यसको नाम निस्क्यो, कहिलेकाहीँ त्यस्तो हुन्छ, हुन्छ कि हुँदैन? अनि संशोधन भएर पनि आएको केस छ है, कुरो बुझ्नुहोस् है। यदि उजुरी परेर खारेज भयो भने पनि 36औं दिनदेखि हुन्छ। उजुरी पर्यो, उजुरी परेपछि पनि दुईटा केस, एउटा उजुरी परेर नाम अर्कैको आयो, अर्कैको नाम आयो भने उजुरी पर्यो तर संशोधन भयो, नतिजा संशोधन भयो भने एउटा हुन्छ, नतिजा संशोधन भयो भने संशोधन भएको मितिदेखि हुन्छ। यदि उजुरी त परेको थियो तर उजुरी परेको कुरो खारेज भयो हैन, उजुरी परेको कुरो उजुरी खारेज भएन, उजुरी के भयो खारेज भएमा यसलाई 36औं दिनदेखि ज्येष्ठता कायम गर्ने। उसको त केही गल्ती छैन नि त, 36औं दिनदेखि नै दिइन्छ, पहिलेदेखि नै ज्येष्ठता कायम हुने गरी दिन्छ। तर उजुरी नतिजा संशोधन भयो भने जसको नाम निस्केको छ त्यसैको संशोधन मितिदेखि दिन्छ, संशोधन भएको मितिदेखि दिन्छ है। यदि उजुरी खारेज भयो भने 36औं दिनदेखि दिन्छ। ल साथीहरूको कुरो के हो? बढुवामा नि वैकल्पिक हुन्छ सर भनेर भन्नुभएको छ, यसमा हुँदैन है। अर्को आन्तरिक प्रतियोगितात्मक परीक्षामा चाहिँ हुन्छ। कासुमो भरेर पठाउनेलाई गलत भएमा कारवाही हुँदैन भन्नुभएको छ। कासमु भरेर पर्खाउनेलाई हुन्छ, त्यसो गर्न पाइँदैन, सकेसम्म बुझाउनु पर्यो, उसको दायित्व हुन्छ साथीहरू। ल कासमु कसले पठाउँछ? सरी, ल हेर्नुहोस् है, झुठा के भन्नुभयो, ठहरिएमा कारबाही कसलाई हुन्छ? जसले उजुरी हालेको थियो उसैको नम्बर घट्ने त हो नि, अर्कोचोटिलाई उजुरी हाल्नेको नम्बर घट्छ है। कहाँबाट काटिन्छ भन्नुभएको छ, त्यही यहाँनिर छ नि नम्बर, के के को नम्बर छ? नो सही ता का छ नि, नोकरीको ज्येष्ठता बापत 35 अङ्क, शैक्षिक योग्यता बापत 20 अङ्क, तालिम बापत 10 अङ्क, कासम बापत 35 अङ्क छ नि। यसै अङ्कबाट पहिलो पटक उजुरी हालेको भए 2 अङ्क काटिन्छ, पहिलो पटक भए 2 अङ्क, दोस्रो पटक भएर चाहिँ 3 अङ्क, 3 अङ्क कट्टा गरिने व्यवस्था रहेको छ। यदि स्थानीयमा नाम निकालेको छ र सो जागिर आफूले खान नचाहेले अर्को व्यक्तिलाई दिन चाहेमा के व्यवस्था छ भन्नुभएको छ। त्यो चाहिँ वैकल्पिक उम्मेदवारले आफूले छोडिदिने अर्कालाई दिन्छु भनेर दिन पाइँदैन होइन। त्यो प्रतीक्षा सूचीमा वैकल्पिकमा जो बसेको छ उसैले स्वत पाउँछ होइन। म यसैलाई दिन्छु अथवा वैकल्पिकको यति नम्बरलाई दिन्छु भन्न पाइएन, वैकल्पिक एक नम्बरले चान्स पाउँछ। आफूले के गरेर दिनु पर्यो त भन्दा आफूले म नियुक्ति लिन्न भनेर दिनु पर्यो, सो त अर्कोले पाइहाल्छ है त। ल त्यो व्यवस्था रहेको छ। यति कुरा हेरौँ। स्वयंसेवक शिक्षक भनेको के हो? अब शिक्षकको धेरै अहिले प्रदेशले खुलाएको हो के अरे होइन, स्वयंसेवा शिक्षक। ल, अब आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट बढुवा। बढुवा दुई प्रकारको थियो नि, बुझिरहनु भएको छ नि? बढुवा दुई प्रकारको, एउटा हो आन्तरिक बढुवा, अर्को कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा। अब हामीले आन्तरिक बढुवा पढाएको छैनौँ। आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट हुने बढुवा, आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट हुने बढुवा, आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट हुने बढुवा। यो बढुवा चाहिँ कसरी हुन्छ त भन्दा आन्तरिक रूपमा प्रतियोगिता भएर हुने बढुवा हो है। यसका लागि 75% सङ्ख्या छुट्याइएको हुन्छ। जम्मा 75 र 25, जम्मा बढुवाको पद जतिजना छ 100% मध्ये 75जना बढुवा का समूह भरेर हुन्छन्, का समूह भरेर भने 25% मान्छे बढुवा कसरी हुन्छन्? आन्तरिक प्रतियोगितामा भाग लिएर, आन्तरिक प्रतियोगितामा भाग लिएर हैन, हामी पनि लेख्न सिपालु छौँ, हामी पनि लेख्छौँ भनेर 25% बढुवा आन्तरिक प्रतियोगितामा परीक्षाबाट हुन्छन् भने 75% मान्छेहरू कार्य सम्पादन मूल्याङ्कनका आधारमा बढुवा हुन्छन् है। 75% पद चाहिँ कार्य सम्पादन मूल्याङ्कनको लागि छुट्याएको हुन्छ, 25% चाहिँ आन्तरिक प्रतियोगितात्मक परीक्षाको लागि छुट्याइएको हुन्छ है। यो अब यसमा आन्तरिक प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क कति हुन्छ, कस्तो हुन्छ, उत्तीर्णाङ्क कति हुन्छ हो त्यो साथीहरूले सोध्नु भएको छ। यसमा अनुभव बापत अङ्क आउँछ कि आउँदैन हैन, पाठ्यक्रम कस्तो हुन्छ यसको लागि। ल, यसको पाठ्यक्रम कस्तो हुन्छ त? आयोगले निर्धारण गरेको पाठ्यक्रम हो है। पाठ्यक्रम कसले गर्ने हो? निर्धारण आयोगले गर्ने हो। आन्तरिक परीक्षाको मूल्याङ्कन कसरी हुन्छ त भन्दा एउटा हुन्छ लिखित परीक्षा। लिखित परीक्षा साथीहरू 100 पूर्णाङ्कको हुन्छ। त्यसमा पनि वस्तुगत र विषयगत बनाएको छ यसमा पनि हैन। 40वटा वस्तुगत, 60 नम्बरको विषयगत 6वटा प्रश्न आउने। अर्को हुन्छ अन्तर्वार्ता। अन्तर्वार्ता 15 अङ्कको हुन्छ। अर्को हुन्छ अनुभव। आन्तरिकमा चाहिँ अनुभवको पनि अङ्क आउँछ, अनुभवको चाहिँ 10 अङ्क हुन्छ। जम्मा पूर्णाङ्क 25 पूर्णाङ्क, 125, 125 पूर्णाङ्कको चाहिँ परीक्षा हुन्छ अथवा मूल्याङ्कन हुन्छ। 125 अङ्कको मूल्याङ्कन हुन्छ है। अनुभव बापत प्रत्येक वर्षको एक अङ्कको दरले लेख्नु होला। अनुभव भनेको के हो? अनुभव भनेको के हो? ल लेख्नुहोस्। अनुभव भनेको कस्तो अङ्क हो भन्दा स्थायी पदमा कति वर्ष काम गरेको छ भन्नेलाई अनुभव भनेर भन्छन्। स्थायी नभई त बढुवै हुँदैन। प्रत्येक वर्षको एक अङ्कको दरले, प्रत्येक वर्षको एक अङ्कको दरले, कति अङ्कको दरले? एक अङ्कको दरले के बापत अङ्क आउँछ? अनुभव बापतको अङ्क आउँछ। र यिनीहरूको उत्तीर्णाङ्क कति रहेको छ? लिखित परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? उत्तीर्णाङ्क 40, 40, 40 रहेको छ है। साथीहरू, यो भनेको आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट बढुवा। बढुवा हुने दुईटा आधार, एउटा फाइल आधार, एउटा फाइल, एउटा रिटर्न। रिटर्न भनेर भन्छ हामी है, लेख्ने। यो 75% पद फाइल बढुवाबाट हुन्छ, जसलाई हामी का समूह भनेर भन्छौँ भने 25% बढुवा त्यो चाहिँ केबाट हुन्छ? लिखित परीक्षाबाट हुन्छ। को भिड्ने त? त्यही जुन तहमा बढुवा हुनुपर्ने हो त्यही तहका तृतीय श्रेणीका वा द्वितीय श्रेणीका शिक्षकहरू, समान स्तरका समान तहका शिक्षकहरू भिड्ने र जसले नाम निकाल्छ त्यो यहाँ जाने। 25% पद त्यसरी चाहिँ यहाँ बढुवा हुन्छ। 75% पद चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारम, जुन चाहिँ नोसैताकाबाट हुन्छ। नोसैताका भनेको थाहा छ साथीहरूलाई, नोसरीको ज्येष्ठता, शैक्षिक योग्यता, तालिम, का समूह हैन, 35 20 10 35बाट हुन्छ। ल, प्रत्येक वर्षको एक अङ्कका दरले बढीमा 10 अङ्क अनुभव बापत छुट्याएको छ। यो चाहिँ बढुवाको प्रयोजनको लागि। 15 दिन लगातार 15 दिनसम्म विद्यालयमा हाजिर नभएमा भन्नाले व्यवस्था कस्तो हो सर भन्नुभएको छ। त्यो भनेको जागिर के हुने अवस्था हो? जाने अवस्था हो। यदि 15 दिनभन्दा बढी समय, 15 दिनसम्म होइन, 15 दिनभन्दा बढी समय विद्यालयमा बिना सूचना बिना जानकारी अनुपस्थित रहेमा जागिर चैट, यति मात्रै हो। जागिर के हुन्छ? जान्छ। जान्छ बिना जानकारी, फेरि जानकारी नदिकन हो। लिखित परीक्षा एक चरणमा मात्र हुन्छ सर हो भन्नुभएको छ। एक दिन हुन्छ लिखित परीक्षा, एक दिन हुन्छ। त्यस पछाडि 100 पूर्णाङ्कमा जसले बढी ल्याउँछ उसैलाई अन्तर्वार्तामा लगिन्छ र अनुभव बापतको अङ्क पनि दिइन्छ। बढुवाको विज्ञापन भए पछाडि, बढुवाको विज्ञापन नभइकन भइँदैन। 5 शैक्षिक सत्र पुरा नगरी बढुवाको लागि उम्मेदवारै हुन पाइँदैन। यसरी जसरी अहिले शिक्षक सेवा आयोगले विज्ञापन गरेको छ त्यसै गरी बढुवाको विज्ञापन खुल्छ है त, बढुवाको विज्ञापन खुल्छ। एउटा छ बढुवाको विशेष व्यवस्था, त्यो यो दुईटा भन्दा बाहेक पनि अर्को बढुवा हुन्छ है, अर्को केसबाट पनि बढुवा हुन्छ। 30 दिन पनि लिएको भेटिन्छ छ त सर, जानकारी बिना हुन छ होइन है। ल, बढुवा सम्बन्धी विशेष व्यवस्था छ। यहाँ जुनसुकै कुरा यसमा जुन कुरा यसबाट बढुवा भएन कहिलेकाहीँ है, यसबाट कहिलेकाहीँ बढुवा नहुन पनि सक्छ। सक्छ सक्दैन भन्नुहोस् त? सक्छ। एउटै तहमा स्थायी नियुक्ति पाएर त्यही के अरे त्यही श्रेणीबाट, जस्तो तृतीय श्रेणीमा बढुवा के अरे नियुक्ति भएको मान्छे तृतीय श्रेणीबाट नै अवकाश हुने अवस्था आयो भने निवृत्ति भरण हुने बेला, पेन्सन पाक्ने बेलामा एक महिना अगाडि माथिल्लो श्रेणीमा, एक तह माथिल्लो श्रेणीमा के गरिन्छ? बढुवा गर्नेछ आयोगले। तर 6 महिना अगाडि नै आवश्यक कागजातहरू शिक्षा विकास तथा समन्वय इकाइमा बुझाइसक्नुपर्छ, निवेदन दिइसक्नुपर्छ है त। कुरो बुझ्नुभयो? ल, के भनेको यो? के भन्यो, के भन्यो है, के भन्यो, के भन्यो? यो आन्तरिक पनि भनेको छ, के अरे खुल्ला पनि भनेको छ, के भन्यो, के भन्यो? बिचमा आउने साथीहरूलाई त्यस्तो हुनसक्छ। अब रेगुलर भएपछि थाहा पाइहालिन्छ। बढुवा यसरी हुँदो रहेछ क्या। एउटा बढुवा, बढुवा भनेको 5 शैक्षिक सत्र पुरा भएपछि बढुवा भइन्छ। बढ्ने भने हो, बढ्ने शिक्षकको कसरी बढ्छ त भन्दा एउटा तह बढ्ने होइन, श्रेणी बढ्छ। बढुवा चाहिँ कसरी बढ्छ त? श्रेणी बढ्छ। कसरी बढ्ने त? तृतीय श्रेणीमा नियुक्ति भएको शिक्षक द्वितीय श्रेणीमा जानेलाई बढुवा भनेर भनिन्छ। तृतीयबाट द्वितीयमा गयो, थर्डबाट सेकेन्ड भयो भने बढुवा हो। थर्ड क्लासमा जो पनि थर्ड क्लासमा नियुक्ति हुन्छ सबभन्दा पहिला। थर्ड क्लास भन्दा अङ्ग्रेजीमा थर्ड क्लास भनेपछि लास्ट भन्ने बुझियो होइन, यही लास्टैबाट सुरु हुने हो। लास्टबाट थर्डबाट सेकेन्डमा गयो भने बढुवा हो। सेकेन्डमा जाने तरिका दुईटा, एउटा हो कार्यक्षमताको मूल्याङ्कन। कार्यक्षमता भनेको चाहिँ त्यो नोसैताका हो, नोकरीको ज्येष्ठता, शैक्षिक योग्यता अनि तालिम, अनि त्यसपछि गएर का समूह भरेर बढुवा हुने, यसलाई फाइल बढुवा भनेर पनि भनियो। अर्को म त लेख्छु, सिपालु छु भनेर भन्यो, त्यसलाई चाहिँ भन्छन् साथीहरू, त्यसलाई चाहिँ भन्छन् आन्तरिक प्रतियोगिता, आन्तरिक प्रतियोगिता भनेर भनिन्छ। अर्को यो दुईटा भन्दा पनि बाहिर पनि बढुवा हुँदो रहेछ, त्यसलाई भन्छन् विशेष व्यवस्था। कस्तो अवस्थामा बढुवा भइन्छ त? यदि एउटै तहमा स्थायी नियुक्ति, एउटा श्रेणीमा स्थायी नियुक्ति भएको छ, त्यही तहबाट नै अवकाश हुने भयो। लौ जा, मेरो त जिन्दगीमा बढुवै भएन है, मेरो त बढुवै भएन, लौ न बर्बाद भयो भन्न पाइ परेन। किनभने एउटै श्रेणीमा नियुक्ति भएको शिक्षक सोही श्रेणीबाट अवकाश हुने भयो भने आयोगले विशेष व्यवस्था गरेको छ। एक महिना अगाडि नै एक तह माथिको श्रेणीमा, के अरे एक श्रेणी माथिको तहमा के गरिन्छ, पदमा नियुक्ति गर्ने व्यवस्था, बढुवा गर्ने व्यवस्था रहेको छ। ल लेख्नु, बढुवा सम्बन्धी विशेष व्यवस्था है, बढुवा सम्बन्धी विशेष व्यवस्था। ल बुढो मान्छे खोकी लागिहाल्छ साथीहरू है। बढुवा सम्बन्धी विशेष व्यवस्था, विशेष व्यवस्था, बढुवा सम्बन्धी विशेष व्यवस्था के रहेको छ त? ओके, यस नियमावलीमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै पनि तहको श्रेणीमा, एउटै श्रेणीमा स्थायी नियुक्ति पाएकै श्रेणीमा हैन अवकाश हुने भएमा, अनिवार्य अवकाश हुने भएमा, नियुक्त भएकै श्रेणीबाट अनिवार्य अवकाश हुने भएमा, अनिवार्य अवकाश हुने भएमा है, कोही कोही शिक्षक नियुक्ति हुन्छन् तृतीय श्रेणीमा, अब कहिले कासमा पनि भर्दैनन्, कहिले प्रतियोगिता नि दिँदैनन्, के के गर्दैनन्, अरू सबै बढुवा भइसके, आफू बढुवा भइया छैन। अब जाहिर जाने भयो, बुढेसकाल लाग्यो, 60 वर्षमा अनिवार्य अवकाशको व्यवस्था गरेको छ शिक्षकको हकमा होइन, निजामतीको हकमा अहिलेसम्म 58 वर्ष छ, अब प्रस्तावित त 60-61 छ अहिले है। अब तृतीय श्रेणीमा नियुक्ति भएको थियो, यही श्रेणीबाट अनिवार्य अवकाश हुने भयो भने आयोगले विशेष व्यवस्था गरेको छ। यो चाहिँ कस्तोको हकमा त भन्दा अनिवार्य अवकाश सोही श्रेणीबाट हुने भयो, नियुक्त भएकै श्रेणीबाट भनेको छ नि त मैले, नियुक्ति भएकै श्रेणीबाट अनिवार्य अवकाश हुने भएमा के गर्ने त भन्दा के गर्ने, सोही तहको माथिल्लो श्रेणीमा बढुवा गर्ने, सोही तहको माथिल्लो श्रेणीमा बढुवा, श्रेणीमा बढुवा गर्ने। कहिले? एक महिना अघि। अनिवार्य अवकाश हुनु एक महिना अघि, कम्तीमा एक महिनाको तलब त खानु पर्यो नि बढुवा भएको होइन, त्यही भएर अवकाश हुनु भन्दा एक महिना अघि, एक महिना अगाडि सोही तहको माथिल्लो श्रेणीमा बढुवा गर्न आयोगले सिफारिस गर्नेछ। तर यस्तो अवकाश पाउने भएमा अवकाश पाउनुभन्दा 6 महिना अगाडि नै आफ्नो कागजातहरू, तर अवकाश हुनुपर्ने, यस्तो अवकाश हुनु भएमा अवकाश हुनुभन्दा 6 महिना अगाडि नै, 6 महिना अघि कागजात, आफ्नो कागजात इकाइमा पेश गर्ने है, आफ्नो कागजातहरू इकाइमा पेश गर्नु पर्दछ, इकाइमा पेश गर्ने। इकाइले 90 दिनभित्र हैन, 90 दिनमा चाहिँ माथि पठाइदिन्छ है, 90 दिनभित्र अथवा 90 दिन अगावै इकाइले कहाँ पठाउँछ? आयोगमा पठाइदिन्छ। 90 दिन अगावै इकाइले पनि आयोगमा पठाउँछ र आयोगले अवकाश हुनुभन्दा एक महिना अगाडि उसलाई माथिल्लो तह, माथिल्लो श्रेणीमा बढुवा गर भनेर सिफारिस गर्छ, अनि बढुवा हुन्छ है। त्यही भए अनुसार निवृत्ति भरण पाउँछ हो सर भन्नुभएको छ, पाउँछ, त्यही अनुसार निवृत्ति भरण पाउँछ है। एक तह माथिको श्रेणीमा के गर्ने? अवकाश गर्ने। ल, यस्तो व्यवस्था रहेको छ है, यस्तो व्यवस्था रहेको छ। यो कुरा साथीहरूले बुझ्ने। बढुवा सम्बन्धी यो चाहिँ के हो? विशेष व्यवस्था, सोध्न सक्ने विषयवस्तु है, बढुवा सम्बन्धी विशेष व्यवस्था। एउटै तहमा जागिर खाएर त्यही तहबाट, एउटै श्रेणीबाट भनौँ न, तह त एउटै भइहाल्छ। माध्यमिक तहमा नियुक्ति भएको मान्छे माध्यमिक तहबाटै अवकाश हुन्छ, तर एउटै श्रेणीबाट तृतीय श्रेणीमा नियुक्ति भएको मान्छे तृतीयबाटै बढुवा नभइकन अवकाश हुने भइयो, लौ न नि म त बर्बादै भएँ भनेर आत्तिन परेन। बढुवा नभए पनि लास्टमा अवकाश हुने बेला, जागिर खुस्किने बेला होइन, एक महिना अगाडि बढुवा गरिदिन्छ र एक महिनाको तलब खाइयो, निवृत्ति भरण पनि त्यसै अनुसार पाइयो। हामीलाई बढुवाको प्रकार भन्न सोध्दैन साथीहरू है, हुँदैन, त्यस्तो हुँदैन पनि है।
ल, खाता सञ्चालन सम्बन्धी व्यवस्था। अब ल हामी आर्थिक कार्यविधि सम्बन्धी व्यवस्थामा आएछौँ। को पेन्सन अहिले बढुवा भएकैबाट आउँछ। खाता सञ्चालन सम्बन्धी व्यवस्था। खाता सञ्चालन, खाता भनेको कसको? शिक्षक सेवा आयोगको खाता कसको नामबाट हस्ताक्षर, कसको नामबाट चेक गर्छ भनेको। शिक्षक सेवा आयोगको खाता कसको दस्तखतबाट चल्छ, दस्तखत कसको हुन्छ भनेर सोध्न सक्छ। दस्तखत कसको भन्न सक्छ कि कुरो बुझ्नु नि, दस्तखत कसको भनिदिन सक्छ। यो चाहिँ आयोगको प्रशासकीय प्रमुख र लेखा सम्बन्धी काम गर्ने कर्मचारीको दस्तखतबाट चल्छ है। आयोगको प्रशासकीय प्रमुख एउटा कुरा र लेखा सम्बन्धी काम गर्ने कर्मचारी, लेखा सम्बन्धी काम गर्ने कर्मचारीको संयुक्त दस्तखतबाट के गर्छ? आयोगको खाता चल्छ। ल, गणेशजीको कुरो के हो? ल सर, तृतीयबाट घटुवा चाहिँ हुन्छ कि हुँदैन? घटुवा सम्बन्धी अहिले त्यसरी गरेको छैन साथीहरू। 90 दिनभित्र के हो सर भन्न त 90 दिनभित्र माथि पठाउने, 90 दिन अगावै इकाइले शिक्षक सेवा आयोगलाई लेखेर पठाउने। ल, मर्ने बेला हरियो के भन्नुभएको छ? अब जे भए पनि मर्ने बेला नै भए पनि मान्छेले छोड्छ त? छोड्दैन नि, छोडिदिनु पर्ने मान्छेले छोड्दैन नि है। प्रोत्साहन भन्ने कुरा छोड्दैन नि। त्यसो भए त जाई छोडेपछि म त निवृत्ति भरण लिन्न भन्नुपर्ने नि, हो लिन्छ है। आन्तरिक प्रतियोगितामा कति पटक लड्न पाइन्छ सर भन्न चाहिँ जति पटक पनि पाइन्छ। हाल नियुक्ति हुने शिक्षकले पेन्सन पाउँछन् कि पाउँदैनन् भन्नुभएको छ। अहिलेसम्म शिक्षकको हकमा पेन्सन नपाउने व्यवस्था छैन, पेन्सन पाउने नै छ। पेन्सन पाइन्छ तर योगदानमा आधारित पेन्सन पाउने हो है सबैले, अहिले योगदानमा आधारित पेन्सन हो। ल ओके, ग्रेड के हुन्छ भन्नुभएको छ, ग्रेड समायोजन भइहाल्छ। स्थायी नियुक्ति भएपछि अवकाश होइन्जेलसम्म केही पनि नगरिकन बढुवा हुन्छ कि हुँदैन? हुन्छ, लास्टमा यही यसै गरी हुन्छ साथीहरू है। ओके, ल अरू कुराकानी कस्तो हो योगदानमा आधारित भन्नुभएको छ। योगदान भनेको के हो? ओके, योगदानमा आधारित पेन्सन भनेको के हो? योगदान भनेको के हो? योगदान भनेको आफ्नो पनि केही लगानी गर्नुलाई योगदान भनिन्छ। जस्तै हाम्रो तलबको 6% रकम है, 6% रकम कहाँ हालिदिने? सरकारको खातामा हालिदिने, खतरक्क हालिदिने। हामीले लगानी गऱ्यौँ, एउटा कोष छ निवृत्ति भरण कोष भन्ने, यहाँ हाम्रो पैसा 6% यहाँ हालिदिने र सरकारले पनि हामीले जति हालेको छ त्यति नै रकम सरकारले पनि थप गरेर यहीँ हालिदिन्छ अहिले नै है। तलबको 6% सरकारले यहाँ हालिदिने, एउटा कोष बनेको छ निवृत्त भरण कोष भन्ने, यहाँ हाल्ने। हाम्रो पनि 6% काटेर यहाँ हाल्ने मासिक रूपमा, सरकारले पनि 6% यहाँ हालिदिन्छ र एउटा कोष बन्छ, त्यो कोषबाट पछि निवृत्त भरण खाने। पछि 10% होइन, 10% त सञ्चय कोष हो। 2076 भन्दा पछाडि, 76 असारभन्दा पछाडि नियुक्त हुने शिक्षक कर्मचारी सबैको हो, मेरो पनि यही हो साथी है। ल ओके, महानिर्देशक साथीहरू, सिडिसीको प्रमुख को हो भन्नुभएको छ? महानिर्देशक हो। नकाट्ने साथीहरूको आफ्नो 6% घाटा लाग्यो, सरकारको 6% पछि आउँदैन। जय होस् है। भविष्यमा तपाईँको पछि सरकारले त थपिदिँदैन, अहिले जति जति थप्दै गयो तपाईँले त्यति रकम सरकारले पनि हालिदिन्छ। पालिकामा माग्नु पर्यो तपाईँले 6%, पालिकाले पनि 6% शिक्षकको विद्यालयमा पठाएको हुन्छ, विद्यालयले जम्मा 12% काटेर एउटा सञ्चय कोषमा एउटा चाहिँ योगदानमा आधारित के हुन्छ, कोष बनेको छ, त्यसैमा जम्मा भएर बसिरहेको छ र पछि पेन्सन खाने बेला यहीबाट कुटु कुटु खाने है त। आफ्नो पनि लगानी, त्यही भएर योगदानमा आधारित भनेको। 6% भनेको हाम्रो तलब 43,000 छ भने हैन, 43,000 छ भने 43,000को 6% जति हुन्छ नि, 6% जति हुन्छ त्यति कन्ट्रिब्युसन के भन्छ होइन त्यसलाई, हो त्यो त्यसमा कन्ट्रिब्युसन गर्नु पर्यो होइन। यहाँ फन्डमा जम्मा भएर बसिरहन्छ, यहाँ जम्मा भएर बसिरहन्छ, हाम्रो 6% जम्मा हुन्छ, सरकारको पनि थप 6% यहाँ हालिराखेको हुन्छ, जम्मा 12% रकम जम्मा भएर बस्यो लास्टमा। अनि निवृत्त भरण हुने बेला हिसाब गरेर यहीँबाट खाने, यसलाई भन्छन् योगदानमा आधारित। हाम्रो 6% गयो नि, 76 भन्दा अगाडि नियुक्त हुनेको केही पनि नबुझाइकन पेन्सन आयो, तर 76 भन्दा पछाडि नियुक्ति हुनेहरूको होइन 2500 जति हुन आउँछ होइन, 2500-2600 हुन आउँछ, त्यति रकम चाहिँ महिनावारी घाटा लाग्यो। कुरो बुझ्नुभयो? पेन्सन लिने गणना हुने चाहिँ सबै उयो हो फेरि, तर योगदानमा आधारित। सरकारलाई पछि त लास्टमा बजेट जति हो त्यति सबै पेन्सन कोषमा जाने भयो। पेन्सन बुढालाई पेन्सन दिएर मात्रै, बुढाबुढीलाई पेन्सन दिएर चाहिँ सरकारको सबै बजेट जति यसैमा खर्च हुने भयो। त्यसैले एउटा फन्ड बनाइराखौँ भनेर योगदानमा आधारित पेन्सनको व्यवस्था गरेको हो सरकारले। पेन्सन चाहिँ आयो तर योगदान सहितको, आफूले योगदान गरेको, किनभने हाम्रो लगानी भयो नि त 2500 त मासिक रूपमा हामीलाई घाटा लाग्यो। निवृत्त भरण भनेको के हो? यसैलाई पेन्सनलाई नेपालीमा निवृत्त भरण भनेर भनिन्छ है त। ल, त्यसैलाई भनिन्छ योगदानमा आधारित निवृत्त भरण है। यस्तो क्या निवृत्त भरण चाहिँ आउने, निवृत्त भरण भनेको के? निवृत्त पछिको भरण पैसा, पेन्सन भनेको। पेन्सन चाहिँ आउने, तर लगानी चाहिँ कहिलेदेखि गरिराख्नु पर्ने? पैसा चाहिँ अहिलेदेखि हालिराख्नु पर्ने। कहिलेदेखि? नियुक्त भएको दिनदेखि हालिराख्नु पर्ने। कति हाल्ने त भन्दा तपाईँको तलबको 6% हाल्ने, तलबको 6% हाल्ने। तपाईँले अब यदि मावि खानुभयो भने तपाईँको तलब कति हुन्छ साथीहरू भन्नु त? माध्यमिक तहका साथीहरूले तलब कति खाइरहनु भएको छ? 40,000 खाइरहनु भएको छ होइन? 40,000 खाइराख्नु भएको छ माध्यमिक तहमा भने 40,000को 6% कति हुन आउँछ? 6 चौको 24, 2400 हुन आउँछ। 2400 रकम कहाँ हाल्नुहुन्छ? यहाँ हाल्नुहुन्छ। सरकारले पनि 2400 रकम तपाईँलाई कहाँ हालिदिन्छ? यहीँ हालिदिन्छ। हो, एउटा कोष बन्छ, ठुलो रकम हुन्छ नि त, ह्युज अमाउन्ट हुन्छ नि त। धेरै रकम भएपछि लास्टमा 60 वर्ष पुगेपछि कहाँबाट पैसा कहाँबाट खाने त? यहीँबाट कुटु कुटु झिक्ने। तर गणना गर्दा तपाईँको पैसा गणना गर्दा चाहिँ पुरानै व्यवस्था हो, तर लगानी चाहिँ तपाईँको मासिक रूपमा 2400 खेर गयो होइन, तर सरकारले लगानी गरेको। कोष सकिएपछि पनि आउँछ भन्नुभएको छ। अब लगानी तपाईँको लगानीको आधारमा आउँछ, जसले जति बढी लगानी गर्यो त्यही अनुसार आउँछ, नत्र त फेरि लगानी नगरिकन बस्नेलाई त फाइदा भयो है। एकैचोटि पाउँछ कि कसो भन्नुभएको छ, दुईटा मात्रै एउटा अप्सन लिने, उपदान वा नियुक्ति निवृत्त भरण हो। त्यसैले नियुक्ति भएपछि हाल्ने हो। ल, अब प्रश्न सोध्छ एउटा, अमर्यादित कार्य गरेमा है, अमर्यादित कार्य गरेमा आयोगले कस्तो सजाय दिने पाउने व्यवस्था गरेको, दिने व्यवस्था गरेको छ? यो सोच थपेको व्यवस्था हो। अमर्यादित कार्य, अमर्यादित कार्य गरेमा, अमर्यादित भनेको कस्तो हो? यदि आयोगको परीक्षामा अमर्यादित कार्य गरेमा के सजाय हुन्छ भनेर सोध्न सक्छ। कुनै उम्मेदवारले अमर्यादित कार्य गरेमा, त्यस्तो कार्य गर्नेमा उद्योग गरेमा होइन, व्यवसाय गर्न सक्छ नि, यसो गर्ने उसो गर्ने, हौ म पास गराइदिन्छु यहाँ हुँ भन्न सक्छ, सक्दैन हो। त्यस्तो गरेमा आयोगले के गर्छ भन्दा परीक्षाबाट निष्कासन गर्छ। एउटा काम के हो? परीक्षाबाट निष्कासन। अमर्यादित काम गरेमा परीक्षाबाट निष्कासन। परीक्षा दिँदै गर्दा मोबाइल चलायो होइन, मोबाइल चलायो, अहिले त नेटमा धेरै कुरो पाइन्छ, खुसखुसी हेऱ्यो, परीक्षाबाट आउट, एउटा कुरा होइन, परीक्षाबाट आउट भयो एउटा कुरा। अर्को कुरा, आयोगले लिने कुनै पनि परीक्षा हैन, त्यस्तो उम्मेदवारलाई बढीमा 2 वर्षसम्म आयोगबाट सञ्चालन हुने परीक्षामा सहभागी हुन रोक लगाइन्छ है। बढीमा 2 वर्षसम्म। अब आयोगबाट लिने परीक्षामा तपाईले 2 वर्षसम्म परीक्षा दिन पाउनुहुने छैन भनेर निष्कासन गरिन्छ। बढीमा 2 वर्षसम्म परीक्षा दिन नपाउने है, आयोगबाट सञ्चालन हुने परीक्षामा सहभागी हुन नपाउने, त्यसको मतलब हो परीक्षा दिन नपाउने। कस्तो गरेमा त? अमर्यादित काम गरेमा, गर्न नहुने भनेर लेखेको छ नि आयोगले हैन। परीक्षा दिन नपाउने, बढीमा 2 वर्षसम्म परीक्षा दिन नपाउने, बढीमा 2 वर्षसम्म परीक्षा दिन नपाउने, परीक्षा दिन रोक्का भयो। ल, दिएर पास भयो यदि कथम कदाचित हैन, लुकी छिपी उसले पास गर्यो भने पनि त्यसलाई के गरिन्छ? जति बेला थाहा हुन्छ त्यति बेला बर्खास्त गरिन्छ। थाहा छैन? झुट्ठा विवरण पेश गरेर आयोगमा जाँच दिएको रहेछ भने जति बेला थाहा हुन्छ त्यति बेला बर्खास्त गरिन्छ। कुरो बुझ्नुभयो? ल, ओके। आयोगले के भनेको छ? चिट ल्याउन नपाउने, गेस पेपर ल्याउन नपाउने हैन, हल्ला गर्न नपाउने हैन, परीक्षामा मोबाइल लान नपाउने भनेर बन्देज गरेका कुराहरू गरेमा अमर्यादित कार्य भयो है त। यो कुराकानी रहेको छ है। ल, आयोगले प्रतिबन्धित गरेका कुराहरू गर्यो भने है, अर्को आइडी बनाएर गरे पनि थाहा पाइहाल्छ नि आयोगले। जति बेला थाहा हुन्छ त्यति बेला चैट बनाउँछ नि। हजुर, बर्बादै बनाउँछ नि। ल, अध्यक्ष र सदस्यले नेपाल सरकारको राजपत्र विशिष्ट श्रेणीले कर्मचारीले पाए सरह बिदाको सुविधा पाउँछन्। बिदाको सुविधा साथीहरूले सोध्नु भएको थियो हैन। बिदाको सुविधा कसले बराबर पाउँछ भन्दा राप विशिष्ट श्रेणीको कर्मचारीले पाए सरह पाउँछ। अध्यक्षले आफ्नो बिदा र काज आफै स्वीकृत गर्छ। सदस्य र बिदाको काज चाहिँ अध्यक्षको स्वीकृति लिनुपर्छ है त। यस्तो व्यवस्था गरिएको छ। अनुसूची 1 मा के छ भन्नुभएको छ? कार्य सम्पादन मूल्याङ्कन फारम। अनुसूची दुईटा अनुसूचीको बारेमा साथीहरूलाई कुरा गर्छु म। अनुसूची कतिवटा जम्मा? दुईटा। अनुसूची जम्मा दुईवटा। अनुसूची 1 मा के व्यवस्था रहेको छ भनेर सोध्न सक्छ। अनुसूची 1 मा काज समूह फारमको व्यवस्था रहेको छ। कार्य सम्पादन मूल्याङ्कन फारम कति अनुसूचीमा रहेको छ भनेर सोध्यो भने दुईवटा। काज भनेको के हो? अच्छा, काज भनेको के हो? काज भनेको कार्यालयको कामको सिलसिलामा तपाईँ खटी अन्तै जानुभयो भने काज भयो। कार्यालयको सिलसिलाको कामको लागि जानुभयो भने त्यसलाई भनिन्छ काज है। कामकाज भनिन्छ नि हामी, काज भनेको चाहिँ त्यो हो। कार्यालयको सिलसिला, कामको सिलसिलामा कहीँ जानुभयो, भ्रमणमा जानुभयो, तर कार्यालयकै कामको लागि गइयो भने त्यसलाई भन्छ काज है। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारम अनुसूची 1 मा रहेको छ। अनुसूची 2 मा के छ सर भनेर भन्नुभएको छ। त्यसमा चाहिँ लाइसेन्स, अध्यापन अनुमति पत्रको चाहिँ ढाँचा रहेको छ। अनुसूची 2 मा चाहिँ अध्यापन अनुमति पत्रको ढाँचा रहेको छ। अध्यापन अनुमति पत्रको ढाँचा है रहेको छ। यो कुराकानी हो। ल है त। अनि साथीहरूले सोध्नु भएको छ कार्य सम्पादन मूल्याङ्कन फारमको कुन कुन खण्ड गोप्य रूपमा भर्नुपर्छ भन्नुभएको थियो। खण्ड घ, का समूहमा कुन खण्ड गोप्य रूपमा भर्नुपर्छ? गोप्य रूपले भर्नुपर्ने खण्ड कुन हो? खण्ड घ। खण्ड घ जुन पुनरावलोकन र सुपरिवेक्षकले हाल्ने अङ्क हो, त्यसलाई के भनिन्छ साथीहरू? सुपरिवेक्षकले दिने अङ्क र पुनरावलोकन समितिले दिने अङ्क। सुपरिवेक्षकले दिने अङ्क प्लस पुनरावलोकन समितिले दिने अङ्क, पुनरावलोकन समितिले दिने अङ्क हो, यो दुईवटै अङ्क हो। त्यसलाई खण्ड घमा राखिएको छ। त्यो अङ्क चाहिँ गोप्य रूपले भर्नुपर्छ, कसैलाई थाहा दिन हुँदैन। ल, का समूह फारममा के कुरा भरिन्छ सर भनेर साथीहरूले सोध्नु भएको छ। का समूह फारममा विद्यार्थीले कति अङ्क प्राप्त गरेको छ, होइन हो? तपाईँले कार्यमूलक अनुसन्धान गर्नुभएको हुन्छ, त्यो कार्यमूलक अनुसन्धानको शीर्षक के हो है, ती सारा कुराहरू भरिन्छ। सङ्केत नम्बर भरिन्छ, नाम भरिन्छ, त्यस्तै कुराहरू भरिन्छ साथीहरू है। चारवटा खण्डमा विभाजन भएको छ। तपाईँको विशेष जिम्मेवारी तपाईँलाई के दिएको छ, त्यो सबै कुराहरू भरिन्छ। चार खण्डमा विभाजन भएको छ होइन कार्य सम्पादन मूल्याङ्कन फर्म, त्यो चाहिँ खण्ड घ चाहिँ गोप्य रूपमा भर्नुपर्छ। कुरो बुझ्नुभयो? ल, पदेन भनेको के हो भन्नुभएको छ? पदको आधारमा होइन, पदको आधारमा के पाउने? स्थान पाउने है। कुनै समितिमा स्थान पाउनेलाई पदेन सदस्य भनेर भनिन्छ। म वडा अध्यक्ष हो भने वडा अध्यक्ष भएपछि विद्यालय व्यवस्थापन समितिमा जान पाउँछु, अथवा चाहिँ वडा शिक्षा समितिको म अध्यक्ष स्वतः हुन्छु भन्यो भने पदेन सदस्य भयो है। पदको आधारमा स्थान पाउने पदेन। ल, काज बढीमा कति दिनसम्म लिनुपर्छ पाउँछ भन्नु छ? 7 दिनसम्म। 7 दिनसम्म विद्यालयको कामको सिलसिलामा जान पाइन्छ, 7 दिनसम्म। ओके, ल, लचिलो भनेको के हो सर भन्नुभयो। लचिलो भनेको जति लम्ब्याउन पनि मिल्नेलाई लचिलो भनेर भनिन्छ है। जति लम्ब्याउन घटाउन मिल्नेलाई लचिलो भनेर भनिन्छ। 6-4 दिन मिल्छ कि न गोप्य? 6-4 दिन मिल्छ साथीहरू, 6 पनि दिन मिल्छ, 4 पनि दिन मिल्छ, पूर्णाङ्क 10मा 10 दिन मिल्छ। तर किन गोप्य भनेको यो नम्बर थाहा पाएपछि, जस्तो कुनै कसैले 6 नम्बर हाल्ने ठाउँमा यसलाई किन 6 नम्बर, यो भनेको पनि मान्दैन, टेर्दा पनि टेर्दैन, यसलाई 6 6 किन भनेर 6मा 3 हालिदिन पनि पायो उसले, हो किन भन्नु त? 3 हालिदियो भने जम्मा 8वटा आधारमा आधारित भएर नम्बर हाल्छन् होइन। अनि 6 नम्बर हालिदियो, 6मा 4 हालिदियो भने त्यो त नम्बर थाहा भयो, अनि त्यही भएर गोप्य परेको। शिक्षकले थाहा पाउनु हुँदैन त्यो नम्बर है। थाहा पाउनु उसले चाह्यो भने इकाइमा निवेदन हाल्नुपर्छ। रमाना भनेको के हो? शिक्षक सरुवा भए पछाडि शिक्षकको सबै विवरण खुलाएर यस विद्यालयमा कार्यरत यो तहको यो श्रेणीको यति चाहिँ बिरामी बिदा रहेको, यति पर्व भइपरि बिदा रहेको शिक्षक कहाँ पठाइएको छ भनेर अर्को विद्यालयमा पठाउनका लागि तयार पारेको कागजपत्रलाई रमाना पत्र भनिन्छ। ओके, ल अरू कुरा सोध्नु ल साथीहरू। अध्यापन अनुमति पत्रको बारेमा भनिसकेँ साथीहरूलाई। यो कानुनको सबैभन्दा इम्पोर्टेन्ट कुरा के होला भन्नुहोस्? सबै कुरा भयो साथीहरू। अध्यापन अनुमति पत्रको कुरा सोध्यो लास्ट इयरमा, अहिले अब चाहिँ शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार सोध्यो, जे पनि सोध्न सक्छ हो। कार्य सम्पादन मूल्याङ्कनको आधारहरू त अब एउटा चाहिँ धेरैवटा आधार छन्, तर त्यो सुपरिवेक्षकले दिने सक्ने आधार चाहिँ 8वटा हो। जरिवाना चाहिँ हुँदैन। रवाना कसले दिने सर भन्नु छ? प्रधानाध्यापकले रवाना दिने, प्रधानाध्यापकले रवाना दिने। एकभन्दा बढी जिल्लाबाट भर्न पाइन्छ कि पाइँदैन? सकेसम्म नभर्नु होला, नभर्नु भनेर आयोगले भनेको छ। क्या बिदा, कस्तो बिदा हो सर भन्नुभएको छ? क्याजुअल भनेको, क्या भनेको? क्याजुअल भनेको साथीहरू है। विडम्बना कल आइदियो सुन्ने पाइएन। क्यालकुलेटर सम्बन्धी कुरा भन्नुभएको छ, म्याथ साइन्समा पाइन्छ होइन, लेखामा पाइन्छ साथीहरू, हिसाब गर्नु पर्ने ठाउँमा पाइन्छ, अन्यमा पाइँदैन।
अब्जेक्टिभ क्वेसनमा क्यालकुलेटर प्रयोग गर्न पाइँदैन, सब्जेक्टमा हो भने पाइन्छ। फ्ल्यास I र फ्ल्यास आइआई भनेको के हो सर भन्नुभएको छ। विगतमा 2061 सालबाट विद्यालयमा भएको विद्यार्थी विवरणदेखि लिएर सारा विवरणहरू कहाँ पठाउनु पर्थ्यो? शोध केन्द्रमा पठाउनु पर्थ्यो। त्यो चाहिँ दुई पटक पठाइन्थ्यो, एउटा जेठको 7 गते हो होइन, एउटा वैशाखको 23 गते हो, सरी चैतको 23 गते, 23 गते पठाइन्थ्यो। फ्ल्यास I र फ्ल्यास आइआई भनेर यति भित्र विद्यालयमा भरेर पठाउनु पर्थ्यो, त्यसैलाई फ्ल्यास I flash II भनियो। त्यो चाहिँ 2061 सालबाट भर्ने सिस्टम। अहिले यो सिस्टमलाई के गरिएको छ भने परिमार्जन गरेर इमिस आइएमआइएस बनाइएको छ। एक श्रेणी माथिको पदमा बढुवा हुने आधार भनेको तपाईँ एउटै श्रेणीबाट नियुक्ति भएर त्यही श्रेणीबाट अवकाश हुने अवस्था आयो भने हो। प्राथमिक तह विषयगतमा क्यालकुलेटर प्रयोग गर्न पाइँदैन। म्याथमेटिक्स हो भने, साइन्स हो भने पाउने हो साथीहरू। करार सूची भनेको के हो सर भन्नुभयो, हिजो पनि कुरो आइसकेको थियो। प्राथमिक तहमा 100% करार सूची निकालिन्छ। 100% भनेको जति रिक्त पद हो त्यति नै सङ्ख्यामा करार सूची निकालिन्छ भने निम्न माध्यमिक र प्लस माध्यमिक तहमा चाहिँ 200% अथवा दोब्बर सङ्ख्यामा करार सूची निकाल्छ। करार सूचीमा भएको मान्छेले कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ म त 1 नम्बर वैकल्पिक थिएँ तर मेरो करार सूचीमा त नाम 40 नम्बरमा आयो। हुन्छ, किनभने यो अङ्क भनेको लिखितको अङ्क मात्रै हो। लिखितमा जसले बढी ल्याएको छ ऊ वैकल्पिक नम्बर 1 मा पर्छ, के अरे करार सूची 1 मा पर्छ। कहिलेकाहीँ जनजातितिरबाट नाम निकालेको मान्छे 40 नम्बर करारमा पर्छ। किन त भन्दा यसभन्दा धेरै मान्छे, धेरै अङ्क ल्याउने मान्छे पनि खुल्लामा नाम ननिकालेको हुनसक्छ। त्यही भएर करार सूची यो निकालेको हुन्छ। यो चाहिँ के गर्नका लागि हो करार सूची त भन्दा कुनै विद्यालयमा पद रिक्त भयो हैन, कसै स्थायीले छोडे पनि अथवा राहतले छोडे पनि राहत वा करारमा नियुक्ति हुने प्रयोजनको लागि है यो चाहिँ हो करार सूची। स्वतः नियुक्ति हुन पाइन्छ। 7 दिनभित्र तपाईँलाई 7 दिनभित्र करारलाई म्याद दिएको हुन्छ। 7 दिनभित्र तपाईँले फारम भर्नुभयो। फारम भरे पछाडि परीक्षा नदिकन विद्यालय व्यवस्थापन समितिले नियुक्ति दिनुपर्नेछ है त। तर दुईजनाको आवेदन पर्यो भने के गर्ने? योग्यता क्रम भनेर लेखाएको छ नि, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, त्यो मध्ये जो अगाडि छ उसैले स्वतः नियुक्ति पाइन्छ, परीक्षा दिइराख्नु पर्दैन हो। 100% भनेको पुरा दरबन्दी नहोला, वैकल्पिक र अरू सबै बाँकी होलान् भन्न चाहिँ त्यही हो। जम्मा जम्मा जति पद छ त्यति मध्ये निकाल्छ। 100 233 जना चाहिएको छ भने 233 जनाको नाम निकाल्छ। यदि फेरि यदि पास हुने जति आज निकालेको चाहिँ करार सूचीमा कुनै कुनै जिल्लामा एकजना दुईजना पनि निकालेछ, त्यो भनेको त्यहाँभन्दा माथितिर तलतिर मान्छेले नामै पासै भएनन्, पास नहुनेको करार सूचीमा पनि आउँदैन। योगदानमा आधारित निवृत्ति भरण भनेको 76 भन्दा पछाडि स्थायी हुने सबैका लागि निवृत्ति योगदानमा आधारित पेन्सन हो। शिक्षकका लागि चाहिँ परिपत्र भएको छैन होइन, तर त्यही हुन्छ होला पछिसम्म, के हुन्छ अब थाहा छैन। ओके, दुइटै हो साथीहरू, फ्ल्यास I र फ्ल्यास आइसी दुइटै डेट साथीहरू सम्झिने। म्याथको दोस्रो पेपरको माध्यम के हो भन्नु छ, तपाईँले नेपालीमा पनि लेख्न सक्नुहुन्छ, अङ्ग्रेजीमा पनि लेख्न सक्नुहुन्छ र अङ्ग्रेजी र नेपाली दुइटैमा पनि लेख्न सक्नुहुन्छ, दुवै भाषा पनि प्रयोग गर्न सक्नुहुन्छ है। अब करार सूची कहाँ हुन्छ भन्नु छ, tsc.gov.np मा जानुहोस्, गुगलमा यो क्लिक गर्नु हो भने त्यहाँ डाउनलोड भन्नेमा करार सूची राखिएको छ, त्यहीँबाट हेर्नु होला है। पाठ्यक्रमहरू सबै कुराहरू यहाँ पाइन्छ tsc.gov.np मा है। Teacher Service Commission dot government of Nepal हैन, यसैमा जानु होला है। शिक्षक सेवा आयोगको अध्यक्षको बिदा कसले स्वीकृत गर्छ? शिक्षक सेवा आयोगको अध्यक्ष आफैले, र सदस्यको बिदा चाहिँ अध्यक्षबाट स्वीकृत गराउनु पर्छ। समावेशी सम्बन्धी संशोधन भएको छैन, त्यो प्रस्तावित हो साथीहरू। साइन्समा पनि नेपालीमा पनि लेख्न पाइन्छ, अङ्ग्रेजीमा पनि लेख्न पाइन्छ, दुइटैमा। कहिलेकाहीँ तपाईँले बिचमा एउटा प्रश्न नेपालीमा अर्को क्वेसन इङ्ग्लिसमा लेख्न पनि सक्नुहुन्छ।
वैकल्पिक र करारमा के फरक छ? के फरक छ? Okay, good question. वैकल्पिक भनेको एक वर्षसम्म उसले स्थायी हुन पाउने, एक वर्षसम्म कसैले छोड्यो भने स्थायी हुन पाउने पद हो वैकल्पिक पद। वैकल्पिक भने त्यस्तो। तर करार भनेको के हो त भन्दा त्यस्तो थाहै हुँदैन। कुनै विद्यालयमा खाली भयो भने त्यहाँ अस्थायी नियुक्ति गर्ने प्रयोजनका लागि मात्रै हो करार। ल, भाषा विषय चाहिँ एउटै मात्र लेख्ने। गुड। भाषा विषय भनेको अङ्ग्रेजी भयो भने होइन, अङ्ग्रेजी आयोगको पेपर अध्यक्षले बनाउने हो र भन्नु छ होइन, विषय विशेषज्ञहरूले बनाउँछन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको बारेमा सुनाउनु न सर भन्नुभएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना 2056 साल जेठको 9 गते भएर अहिले 2075 साल जेठको 6 गते नाम शिक्षा तथा मानव स्रोत विकास केन्द्र रहन गएको हो। यो रहन जाँदाखेरि तीनवटा कार्यालयहरू मर्ज भएका छन्, शैक्षिक जनशक्ति विकास केन्द्र होइन, शिक्षा विभाग र अनौपचारिक शिक्षा केन्द्र। ओके, फर्स्ट पेपरमा नाम निस्कियो र सेकेन्ड पेपरमा निस्किएन के हुन्छ? निस्किएन भने केही पनि हुँदैन है, अर्कोचोटि फेरि जाँच दिने। ओके, ल अब साथीहरू, अब साथीहरूको केही कुरो छ भने राखौँ। जिल्ला शिक्षा समितिमा कति 10 होइन 9 सदस्य हो। 6% कहाँ जम्मा गर्नुपर्छ भन्नु साथीहरूले, कहाँ जम्मा गर्ने हो? हामीले सञ्चय कोषमा जम्मा गर्ने हो। ल, एउटा कोष छ कन्ट्रिब्युसन है त। साथीहरूको यस्तो हुन्छ, हामीलाई पनि त्यस्तै हुन्छ साथीहरू, टेन्सन हुन्छ भने साथीहरूले जे नि सोध्नुहुन्छ भन्नुहुन्छ। अब यस्तो हुन्छ होइन, सुरुमा साथीहरूलाई थाहै हुँदैन के हो के हो यो आयोग भने के हो, कता के हो थाहा हुँदैन। त्यस्तो साथीहरूलाई पनि हामीले भनिदिनुपर्छ होइन। सुरुमा त सबै मान्छे जानेर आएको हुन्छ भन्ने हो त होइन नि त, नजाने मान्छेले सोध्न पाउने उहाँको धर्म हो, हो कि भन्नुहोस् त। एसएलसीको एज बार अहिले हटाइएको छ, एसएलसीको एज बार हटाइएको छ। सञ्चय कोष चाहिँ 10% हो साथीहरू है। सम्भावित प्रश्न त अब साथीहरू फेरि एक दिनै लाग्छ। फर्स्ट पेपरमा नाम आएर सेकेन्ड पेपरमा निस्किएन भने पनि करारमा आउँछ सर? आउँछ, पास चाहिँ हुनु पर्यो कि। फर्स्ट पेपरै नाम आएछ भने त करारमा आउँदै आउँदैन, सेकेन्ड पेपरै दिएको हुँदैन है। अघिल्लो वर्ष ओके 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 दिनेशजी, हो हो हो। अब इङ्ग्लिसको बारेमा म एक दिन लाउँला, यहाँ होम सरले दिनुहुन्छ इङ्ग्लिसको बारेमा चाहिँ, मैले भन्दा नि दिइहाल्नुहुन्छ। 2 दिनपछि 40 वर्ष उमेर पुरा हुन्छ सर, प्राथमिक तहमा भर्न पाइन्छ भन्नुभएको छ। प्राथमिक तहमा अन्तिम मितिसम्म 40 वर्ष नपुगेको हुनुपर्छ। ओके, अब साथीहरूलाई ऐन कानुनैकै खण्डमा शिक्षा ऐन मैले पढाउने विचार गरेको छु। ओके, शिक्षा ऐन क्वेसन एन्सर धेरै भयो सर भन्नुभएको छ। अब यस्तो छ, साथीहरूको कुरो बुझ्दै नै पर्यो है। शिक्षा ऐन 2028, शिक्षा ऐन सफल उम्मेद्वारको सूची कसरी प्रकाशन हुन्छ भनेर साथीहरूले सोध्नु भएको छ। विज्ञापन भएपछि करार निकाल्छ कि नै भन्न छ। विज्ञापन भएपछि होइन, आयोगले सम्पूर्ण सिफारिस गरिसकेपछि बल्ल करारको सूची निकालेको हुन्छ। शिक्षक सेवा आयोगको गठन प्रक्रिया अब यहाँ आउँछ साथीहरू। परीक्षणकाल महिलाको 6 महिना, पुरुषको 1 वर्ष। नोकरीको ज्येष्ठता बाबत प्रति वर्ष 2.5 कि 1.5 भन्नुभएको छ। स्थायी अवधिको 2.5, स्थायी हुनुभएको छ, स्थायी अवधि भयो भने 2.5। यदि स्थायी हुनुभन्दा अगाडि तपाईँले कहिलेकाहीँ अस्थायीमा काम गरेर स्थायी भएको छ भने 1.25, स्थायी अवधिको 2.5। यदि अस्थायी नियुक्ति भएर अनि मैले जस्तो 1 वर्ष काम गरेर 1 वर्ष अस्थायीमा काम गरेँ होइन, अनि म स्थायी भएँ भने यो 1 वर्षको अस्थायी भए बापत पनि तपाईँले अङ्क प्राप्त गर्नुहुन्छ, अस्थायीमा काम गर्नुभएको छ भने। ओके, ल।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना 2056 साल जेठको 9 गते। 6% दिएकै छैन, माग गर्नु पर्यो होइन, हाम्रो पालिकाले पनि दिएको छैन दिन चाहिँ। राहतले पाउँदैन साथीहरू, अस्थायी नियुक्ति भएको खण्डमा मात्रै राहतले यो नम्बर पाउँदैन है त। शिक्षा ऐन आजसम्म कतिचोटि हुन्छ सर पढाउनु भएको? ल अब कोही साथीहरूले एकचोटि नै पढ्नु भएको छैन, ती साथीहरूलाई पनि पढाउनु मेरो भरमा हो है। ओके, पढिसकेका साथीहरूलाई हस् नमस्कार गर्ने है। ल ओके, शिक्षा ऐन 2028 है। फर्स्ट टाइम भए मजाले सुन्ने म साथीहरूलाई भन्छु। ल ओके, ल ओके, पढेको छैन भने मजाले सुन्ने। यो आयो, यो कहिले आयो भनेर सोध्न सक्छ साथीहरू, प्रमाणीकरण र प्रकाशन मिति। म सर्टकटमा भन्छु साथीहरूलाई, प्रमाणीकरण र प्रकाशन मिति कहिले हो भनेर भनिदिन सक्छ। यो हो 2028 साल 5 को महिना 24 गते। शिक्षा यही सन्दर्भमा सम्झिनु होला, 7 को महिना 24 गते चाहिँ शिक्षक सेवा आयोग नियमावलीको संशोधन हो। पढेको जति लिभ हुने, भात खाने टन्न होइन, भात खाने मजाले सुत्ने, आराम गर्ने है। थाक्नु भएको होला पढाउँदा पढाउँदा, थाहा छ नि त मलाई है कति थकाइ लाग्छ पढाउँदा। ल ओके, लालमोहर र प्रकाशन, लालमोहर र प्रकाशन भनेर प्रमाणीकरण भनौँ नै लालमोहर हो साथीहरू। तपाईँलाई यहाँ लालमोहर भनिदिन सक्छ। लालमोहर भनेको त्यसलाई प्रमाणीकरण भने हो। लालमोहर भनेको के हो? प्रमाणीकरण गर्नुलाई लालमोहर भनेर भनिन्छ। यसका जम्मा दफा कतिवटा रहेका छन् भन्यो भने 21वटा दफा रहेका छन्। 21वटा दफा रहेका छन्। शिक्षा नियमावलीमा कतिवटा दफाहरू रहेका छन् भन्दा जम्मा दफा 21वटा रहेका छन्। हालसम्म 9 पटक संशोधन, हालसम्म 9औं पटक संशोधन, 9 पटक संशोधन भएको छ। 9 पटक संशोधन भएको डेट कहिले हो? 2074 76, 2074 साल 76 7 को महिना 6 गते 9 पटक संशोधन भएको छ। 2074 76। ओके, अब यो लागू चाहिँ 5 वर्षमा क्रमशः लागू भयो। पहिलो पटक लागू भएको मिति सोध्न सक्छ 2028 साल 7 को महिना 15 गते। पहिलो पटक शिक्षा ऐन कति जिल्लामा लागू भयो भनेर भन्न सक्छ। पहिलो पटक लागू भएको डेट हो 2028 साल 7 को महिना 15 गते। चितवन र कास्की जिल्लामा पहिलो पटक लागू भएको थियो। चितवन र कास्की जिल्लामा शिक्षा ऐन सर्वप्रथम कति जिल्लामा लागू भएको थियो भन्यो भने 2 जिल्लामा लागू भएको थियो। दुईवटा जिल्लामा शिक्षा ऐन पहिलो पटक लागू भएको थियो। ओके, ल चितवन र कास्की, चितवन र कास्की जिल्लामा है, मार्करमा मसिहाल्नु एकछिन। ओके, त्यस पछाडि कति कतिवटा जिल्लामा साथीहरूलाई सोध्न सक्छ यहाँ। क्रमशः हो साथीहरू, क्रमशः 2, 13, 16, 20, 24 है, 2, 13, 16, 20, 24 क्रमशः क्रमशः लागू भयो। थप के यसरी पहिलो वर्ष 2 जिल्लामा, दोस्रो वर्ष 13 जिल्लामा, तेस्रो वर्ष 16 जिल्लामा, चौथो वर्ष चाहिँ 20 जिल्लामा, पाँचौँ वर्ष 24 जिल्लामा, यसरी 20 क्रमशः थपिँदै थपिँदै गयो। क्रमशः लागू भएको जिल्लाहरू यिनीहरू हुन्। पहिलो जिल्ला कुन कुन हो भन्यो भने पहिलो पटक लागू भएको जिल्लाहरू चितवन र कास्की है, चितवन र कास्की दुईवटा जिल्लामा। कहिले भयो त पहिलो पटक लागू भनेर सोध्यो भने 2028 साल 7 को महिना 15 गते भयो। ल, यो कुरामा क्लियरै हुनुहुन्छ साथीहरू। चितवन र कास्कीमा पहिलो पटक लागू भयो। जम्मा 21वटा दफाहरू रहेका छन्। लालमोहर र प्रकाशन मिति कहिले हो भन्दा 2028 साल 5 को महिना 24 गते। 24 गते चाहिँ के भएको हो? लालमोहर लागेको हो। यसको 21वटा दफाहरू रहेका छन्। साथीहरूले यो कुराकानी बुझ्ने। ल, के लागू भएको हो सर भन्नुभएको छ? यो चाहिँ शिक्षा ऐन लागू भएको। किन आएको हो यो शिक्षा ऐन? साथीहरूलाई यहाँ कुरा सोध्न सक्छ, किन आएको हो, किन आएको, किन भन्न सक्छ। हेर्नुहोस् है, शिक्षा ऐन 2028 किन आएको? राशि पयो भन्ने कतिजनालाई थाहा छ साथीहरू? राशि पयो, राष्ट्रिय शिक्षा पद्धतिको योजना भनिन्छ राशि पयो। राशि पयो अनुरूप विद्यालयमा शिक्षाको व्यवस्था गर्नका लागि, विद्यालयमा शिक्षाको व्यवस्था गर्नका लागि व्यवस्था गर्न आएको हो। शिक्षा ऐन किन आएको भन्यो भने राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 सालदेखि 32 सालसम्म राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्ने थियो नि, हो। त्यसैले राशि भयो भने त्यो चाहिँ योजना हो। त्यसको कार्यान्वयन गर्नका लागि त के चाहियो? ऐन चाहियो नि है, ऐन हो। त्यही ऐनका लागि चाहिँ शिक्षा ऐन 2028 आएको हो। यो 2028 सालको ऐन नम्बर 8 हो। ऐन नम्बर 8 के हो यो ऐन नम्बर 8 भनेको? त्यति बेला 28 सालमा धेरैवटा ऐनहरू प्रमाणीकरण भए, त्यो मध्येमा 8औं नम्बर रोल नम्बरमा पर्यो ऐन नम्बर 8 शिक्षा ऐन 2028। तर यो शिक्षा ऐन 2028 पहिलो शिक्षा ऐन भने होइन है, पहिलो शिक्षा ऐन भने होइन। कहिले भएको थियो पहिलो शिक्षा ऐन? ल भन्नुहोस्। हो, 2019 सालको ऐन हो शिक्षा ऐन। तर सर सबै संशोधन भनिदिनु न, सबै संशोधन थाहा छैन साथीहरूलाई? पहिला एकचोटि त मैले साथीहरूलाई भने हो, मेटे है, एकचोटि त भनेको हो साथीहरूलाई। ल हेर्नुहोस्, सबै संशोधनहरू कसरी याद गर्ने है त, कसरी याद गर्ने यहाँ हेर्नुहोस्। अब ल, अब पहिलो प्रमाणीकरणदेखि याद गरौँ। भाद्रमा धेरै काम पर्छ हैन, अनि त्यो भदौमा कहाँ जानुपर्छ? काका कहाँ जानुपर्छ? काकाको घर जानुपर्छ। अनि मलाई त मामा घर पनि जाउँ जाउँ लाग्छ, मामा घर पनि जाउँ जाउँ लाग्छ। त्यसपछि अङ्कलको कहाँ पनि जाउँ जाउँ लाग्छ, लाग्छ कि लाग्दैन? लाग्छ। यो भनेको लाल मोहर लागेको मिति हो। यो भनेको पहिलो संशोधन हो, पहिलो संशोधन। यो भनेको दोस्रो संशोधन। ए सर का भने के हो? काग हो भन्नु होला नि। यो तेस्रो संशोधन हो। यो चौथो संशोधन। यो साथीहरू पाँचौं संशोधन। यो हो छैठौं संशोधन है। यो हो सातौं संशोधन। यो आठौं संशोधन। यो हो साथीहरू नौौं संशोधन। ए सर यो का भने के हो? कार्तिक हो। का भनेको कार्तिक हो। म भनेको मङ्सिर हो। भाद्र भाद्र भइहाल्यो। का भनेको कार्तिक भइहाल्यो। अर्को का भने नि कार्तिक हो। मा भनेको माघ हो। मा भनेको माघ हो। यो मा भने पनि माघ हो। अ भनेको असार हो। अ भनेको असार हो। का भनेको कार्तिक हो। का भने कार्तिक, म भने मङ्सिर, भा भने भाद्र हैन। यसरी याद गर्ने। पहिलो शिक्षा ऐन काम भयो काका मामा आका, जसरी याद गर्ने हुन्छ। ल काम भयो काका मामा आका, आका फेरि अर्कै लाउनु होला फेरि अका है, अका। ल यसरी याद गरिदिने। पहिलो दोस्रो तेस्रो चौथो यसरी। अब भाद्रमा चाहिँ कहिले भयो त साथीले अघि भर्खरै याद गर्नुभएको छ, 2028 साल 5 को महिना 24 गते। यो थाहा छ किनभने भाद्र 24 गते, भाद्र 24 गते है। अब यो कहिले त भन्दा 33 साल, 33, यो 36, यो कहिले? यो 37, 33 36 37, तिनको लाइनमा तिनवटा छ, तिनको लाइनमा तिनवटा, चारको लाइनमा दुईटा, एउटा 45 एउटा 49। यति भएपछि साथीहरू क्लियर भइहाल्नुहुन्छ। दुईटा। अर्को कहिले? एउटा 55, एउटा 58, 2058, हेर्नुहोस् दुईटा, 5को लाइनमा दुईटा, 6को लाइनमा छैन, 6 छैन। यो 7को लाइनमा 2073, यो 2074। साथीहरूलाई हेर्नुहोस्, 9 पटकको संशोधन कसरी याद गर्ने? भाद्र 24 गते शिक्षा ऐन 2028 प्रमाणीकरण र प्रकाशन भयो, लालमोहर र प्रकाशन भयो। 33, 36, 37, 45, 49, 55, 58, 73, 74 भइहाल्यो। सर सबै याद गर्नुपर्छ? पर्छ, यो याद गर्नुपर्छ साथीहरू। अब 33 को महिना कार्तिकको होइन, 33 सालमा कार्तिकको कहिले? 4 गते। यो 4लाई 4 राखिदिउँ, सकिहाल्यो होइन। अनि 1 बढाइदिउँ, 5 गते, ठिक छ। अनि आठौँ संशोधन 8 चोटि दैजुरा खाने असारमा, असारको 15 गते दैजुरा खाने, असारको 15 गते। नौ संशोधन 74 76 भनेर हेर्ने, 2074 7को महिना 6 गते, 74 76 74 76 भन्यो नि त, त्यो नौ संशोधन पनि याद गर्नु। अब हेर्नुहोस्, अब यो काकाको मिलाउने, काकाको अन्तर 3, 10 गते र 13 गते है, 10 गते र 13 गते काकाको अन्तर मिलाउने। अनि यो मामाको पनि अन्तर मिलाउने, मामाको अन्तर यो ठ्याक्कै 24 अन्तर, यसको 1 गते, यसको 25 गते। हेर्नुहोस् मामाको अन्तर ठ्याक्कै 24। अब के बाँकी रह्यो? ए एउटा बाँकी रह्यो, एउटा बाँकी रह्यो, यो 26 गते है। यहाँ 24 गते, भाद्र 24 गते, यहाँ भाद्र 26 गते। यो भाद्रलाई यसरी लिङ्कअप गरिदिनु होला, एउटा भाद्र 24 गते, एउटा भाद्र 26 गते। ल है त, यसलाई के भनिन्छ साथीहरू? शिक्षा ऐन 2028 मा भएको संशोधनहरू। ल है है साथीहरू, यो कुरा बुझ्ने। 5 वर्षमा यो ऐन कति वर्षमा लागू भयो भन्दा 5 वर्षमा। 5 वर्षमा कहाँ कहाँ लागू भयो त? देशैभरि 2, 13, 16, 20, 24 यसरी लागू भयो। आठौँ संशोधन कहिले हो? 73 साल असारको 15 गते दैचिउरा खाने, 8 चोटि दैचिउरा खाने है, कतिचोटि? 8 चोटि। असारको 15 गते दैचिउरा खाने दिनमा, सम्झिहाल्नुहुन्छ। ल अब हामीलाई परिभाषाबाट पनि प्रश्न सोध्न सक्छ। राष्ट्रिय परीक्षा बोर्डमा कति सदस्य हुन्छ भनेर सोध्न सक्छ। जिल्ला शिक्षा समितिमा प्राविले नै याद गर्नुपर्छ साथीहरू। राष्ट्रिय परीक्षा बोर्डमा कति सदस्य हुन्छ भनेर सोध्न सक्छ। जिल्ला शिक्षा समिति, गाउँ शिक्षा समिति, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षक सेवा आयोग। ल कहीँ कहीँ 13 पटक छ भने त्यो मिस्टेक हो। 9 पटक संशोधन, हालसम्म 9औं पटक संशोधन। ओके, ल यो संशोधनहरू कहिले कहिले कुन संशोधन भयो भन्ने कुरा यसरी याद गर्ने। अब परिभाषातिर जाउँ। अब सोध्न सक्छ साथीहरूलाई परिभाषा, प्रारम्भिक बाल शिक्षा भनेको के हो? शिक्षा ऐन 2028 अनुसार प्रारम्भिक बाल शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? आधारभूत शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? प्राथमिक शिक्षा भनेको के हो? माध्यमिक शिक्षा भनेको के हो? हो, विशेष शिक्षा भन्नाले के बुझिन्छ? नेपाल सरकारबाट अनुदान पाउने विद्यालयलाई कस्तो विद्यालय भनिन्छ? है ल यो कुराकानी साथीहरूलाई भनौँ है त। ल परिभाषातिरबाट प्रश्न सोध्नु, जम्मा 21वटा दफा हामीले याद गर्नुपर्छ परिभाषातिरबाट है। अब यहाँनिर सोध्न सक्छ, लास्ट इयर सोधेको थियो साथीहरू, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको दिइने शिक्षा कस्तो शिक्षा हो? प्रारम्भिक बाल शिक्षा है त। प्रारम्भिक बाल शिक्षा, ल लेख्नुहोस्, प्रारम्भिक बाल शिक्षा कस्तो हो? प्रारम्भिक बाल शिक्षा भनेको 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिने शिक्षालाई, 4 वर्ष उमेर पुगेका बालबालिकालाई, 4 वर्ष उमेर नपुगेकालाई त शिशु स्याहार दिन्छ साथीहरू। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई, गरेकालाई भनिदिएपछि सकिहाल्यो, बालबालिका नै हुने यिनीहरू। कति वर्षको भनिदिन सक्छ?
प्रारम्भिक बाल शिक्षा कति वर्षको हुने उल्लेख गरिएको छ? 1 वर्षको प्रारम्भिक बाल शिक्षा है त। यो कुराकानी हो। आधारभूत शिक्षा भन्नाले के बुझिन्छ शिक्षा ऐन अनुसार भनिदिन सक्छ। आधारभूत शिक्षा भनेको यही बाल शिक्षादेखि नै 1 देखि 8 सम्मलाई आधारभूत होइन साथीहरू। आधारभूत शिक्षा भनेको प्रारम्भिक बाल विकासदेखि, प्रारम्भिक बाल विकासदेखि 8 सम्मको शिक्षा, 8 सम्म, कक्षा 8 सम्म। 9 वर्षको भयो। कति वर्ष आधारभूत शिक्षा भन्यो भने 9 वर्षको। अर्को सोध्न सक्छ माध्यमिक शिक्षा भन्नाले कति वर्षदेखि कति वर्षसम्म? माध्यमिक शिक्षा कक्षा 9 देखि 12 सम्म, 12 है 12, कक्षा 9 देखि 12 सम्म, कक्षा 9 देखि 12 सम्मको शिक्षालाई ल पूर्व प्राथमिक भन्यो भने त्यो मिस्टेक हो। कति साथीहरूको किताबमा पूर्व प्राथमिक लेखेको रहेछ भने है माध्यमिक शिक्षा कक्षा 9 देखि 12 सम्मको शिक्षालाई यसो भनिन्छ। अब साथीहरूलाई सोध्न सक्छ विशेष शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षा बीच के फरक छ? विशेष शिक्षा भने नि जे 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 भने पनि लास्टमा छुट्टै समूहमा राख्ने है, छुट्टै। यो 4 वर्षको साथीहरू कक्षा 9 देखि 12 सम्मको शिक्षा कति वर्ष भयो? 4 वर्ष भयो। विशेष शिक्षा भनेको चाहिँ छुट्टै समूहमा राख्ने, विशेष प्रकारबाट छुबिनी भने सम्झिन्छ, छुट्टै समूहमा राख्ने, विशेष प्रकारबाट निश्चित माध्यमबाट दिने शिक्षालाई विशेष शिक्षा भनिन्छ। छुट्टै समूहमा राखेर अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूह, तीनटा कुरा सम्झनुपर्छ, छुट्टै समूह अनि अर्को विशेष प्रकार अनि निश्चित माध्यम, निश्चित माध्यम। यो छुबिनी छुबिनी भनेर सम्झिनुहुन्छ, छुबिनी छुट्टै बिनी भन्यो भने छुट्टै समूहमा राख्ने, विशेष प्रकारबाट र निश्चित माध्यमबाट दिने शिक्षालाई यसो भनिन्छ। के भनिन्छ साथीहरू? विशेष शिक्षा भन्नु भनिन्छ। यो कसले भनेको? शिक्षा ऐन 2028 ले भनेको। यासी दिनलाई कति वर्ष उमेर पुगेको हुनुपर्छ सर भन्नु छ। यासी दिनलाई अहिले उमेरको व्यवस्था शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तथा मन्त्री परिषदले निर्णय गरेर हटाएको छ, हटाएको छ। ओके, क्लियर? एकै छ। ल अर्को कुरा, समावेशी शिक्षा भनेको के हो? सोध्न सक्ने विषयवस्तु। समावेशी शिक्षा भनेको के हो? समावेशी, समावेशी चाहिँ सा आ भौ, सा आ भौ, गुड, सा आ भौ प्रनिसाजी। एउटा नियमित शैक्षिक पद्धतिको अधीनमा रही पहिलो शिक्षा ऐन 2019 सालको हो साथीहरू। विद्यालय शिक्षा 13 वर्षको, एउटा नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने एउटा हो साथीहरू, नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने, नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने, नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने, एउटा प्रकार यो। अर्को कुरो सा आ भौ, सामाजिक अनि आर्थिक अनि राजनीतिक होइन नि, भौतिक हो होइन, भौगोलिक, सामाजिक आर्थिक भौगोलिक कारणले पछाडि पारिएका बालबालिका, भौगोलिक कारणले पछाडि पारिएकालाई विभेद रहित वातावरणमा दिने भन्यो भने त्यो शिक्षा चाहिँ समावेशी शिक्षा हो है। भौगोलिक कारणले पछाडि पारिएका बालबालिकालाई, पारिएकालाई विभेद रहित वातावरणमा दिने, भेदभाव नगरिकन दिने, विभेद रहित वातावरणमा दिने भन्यो भने त्यो शिक्षालाई समावेशी शिक्षा भनिन्छ। सोध्न सक्ने विषयवस्तु यो हो। सामुदायिक विद्यालय भनेको अनुदान पाउने विद्यालय। विद्यालय शिक्षा कति वर्षको? 13 वर्षको, जुन पनि 13 वर्षको साथीहरू। समता र समानतामा के फरक छ सर भन्नुभएको छ। समता भनेको, समानता भनेको समान अवसर भयो, समता भनेको खुड्किला हालिदिने। समानताका लागि गरिने प्रयास, राज्यको माथिल्लो तहमा महिला पुगेनन् भनेर महिलाका लागि 33% के गरियो? समावेशी गरियो। यो चाहिँ समता हो, एउटा समताको एउटा तरिका हो समता। तर सबैलाई बराबर अवसर दियो भने त्यो चाहिँ समानता। समता र समतामा त्यो फरक छ। समता भनेको चाहिँ विशेष अवस्था, विशेष अवसरहरू सिर्जना गर्ने, त्यहाँ जानका लागि क्षमता अनुसारको अवसरलाई समता भनेर भनिन्छ। ओके, ल, सामुदायिक विद्यालय भनेको कस्तो विद्यालय हो? नियमित रूपमा अनुदान पाउने विद्यालयलाई सामुदायिक विद्यालय भनिन्छ। नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी खोलिएको विद्यालयलाई संस्थागत विद्यालय भनिन्छ है। त्यो कुरा बुझ्ने। शिक्षक भनेको विद्यालयको अध्यापक हो। सो शब्दले प्रधानाध्यापक समेत बुझाउनु पर्दछ, बुझ्नु पर्दछ। साथीहरूले कुरो बुझ्नुपर्ने कुरो हो। यो संशोधन सहित पढाउनु है सर भन्नु छ हो है। अभिभावक भन्नाले के बुझिन्छ भनेर सोध्न सक्छ। समावेशी 45%, 45%लाई नि 100% मानेर 33% महिलालाई छ नि त। जस्तो अभिभावक भनेको विद्यार्थीको अभिभावक भनेर विद्यालयको अभिलेखमा राखेको व्यक्ति अभिभावक हो। तर दफा 12 को प्रयोजनको लागि, दफा 12 भनेको विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रयोजनका लागि चाहिँ अभिभावक भनेको चाहिँ कस्तो व्यक्ति हो त भन्दा विद्यार्थीको बाबु, आमा, बाजे, बजै र त्यस्ता अभिभावक नभएको खण्डमा संरक्षकत्व समेत, संरक्षक समेत अभिभावक हो। कर्मचारी भनेको शिक्षक बाहेकका कर्मचारी सबै भए, शिक्षक भन्दा बाहेक अरू कर्मचारी हुन्छन्। ओके, ल यति कुरो आज गरे साथीहरूलाई। तपाईँहरूसँग भोलि बिहान फेरि भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। साथीहरूको समय शुभ रहोस् है त। ल नमस्कार। ल सकारात्मक सोचौँ, सबैको भलो होस् है त, सबैको जय होस्।